हाम्रो च्याप्टर 3 भनेको चाहिँ context free language and grammars भनेर छ। यो च्याप्टरमा चाहिँ हामी कन्टेक्स्ट फ्री ग्रामर भनेको के हो, अनि त्यसको डिजाइन, त्यसपछि यो ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने चाहिँ पिडिएको बारेमा, यसलाई एक्सेप्ट गर्ने फाइनाइट स्टेट अटोमाटा जसलाई हामीले पुस डाउन अटोमाटा भन्छौँ त्यसको बारेमा चाहिँ पढ्छौँ है। अब आज चाहिँ हामी ग्रामर अनि त्यसपछि यसको डेरिभेसन मेथड्सहरू अनि भ्यायो भने डिजाइन एक दुईवटासम्म हेरेर चाहिँ भ्याउँछ है। So let us begin from explaining what is context free grammar भनेर। कन्टेक्स्ट फ्री ग्रामरलाई चाहिँ हामीले सर्ट फर्ममा चाहिँ सिएफजी भनेर भन्छौँ है। बेसिकली ग्रामर भन्यो भने चाहे त्यो जुनसुकै ग्रामर होस्, ग्रामरको काम के हो त? It helps us to generate some words, अनि वर्ड्सहरू मिलेर कुनै न कुनै ल्याङ्ग्वेज बन्छ, अनि त्यही ल्याङ्ग्वेज चाहिँ त्यसलाई एक्सेप्ट गर्ने इक्विभ्यालेन्ट अटोमाटाले अथवा भनौँ मसिनले चाहिँ एक्सेप्ट चाहिने गर्छ है। अब फर्मल ल्याङ्ग्वेजेसहरू जेनेरेसनको लागि, जस्तै अब हाम्रो नेचुरल ल्याङ्ग्वेजको लागि इङ्ग्लिसमा हामीले इङ्ग्लिसमा अथवा नेपालीमा जसरी हामीले ग्रामरहरू पढ्छौँ र त्यो ग्रामरहरूबाट चाहिँ हामीलाई चाहिने भोकाबुलरीहरू निस्किन्छ, वर्ड्सहरू निस्किन्छ, त्यहाँबाट मिलेर सेन्टेन्सहरू बन्छ, सेन्टेन्स सेन्टेन्स मिलेर लामो अब एसेहरू बन्छन् होइन। त्यही अनुसार चाहिँ हाम्रो फर्मल ल्याङ्ग्वेजको डेभलपमेन्टको लागि चाहिँ हामीलाई चाहिँ सिएफजी चाहिँ चाहिन्छ है। Basically CFG is a grammar which are fundamental for developing any formal language, जस्तै सी बनाउँदा होस् अथवा जावा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज होस् अथवा C++ होस्, यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको लागि चाहिँ सिन्ट्याक्सहरू डेभलप गर्नको लागि चाहिँ सिएफजी चाहिँ युज भएको चाहिँ हो है। हामीले चाहिँ एउटा तिमीहरूको हाम्रो इन्जिनियरिङमा चाहिँ त्यो सब्जेक्ट चाहिँ इलेक्टिभमा छ होइन, एउटा कम्पाइलर डिजाइन भन्ने सब्जेक्ट छ क्या, जुन चाहिँ सिएसआइटीमा चाहिँ पढ्नै पर्ने सब्जेक्ट छ, हाम्रोमा चाहिँ इलेक्टिभमा छ जस्तो लाग्छ सायद होइन। सो कम्पाइलर डिजाइनमा चाहिँ हामीले केसँग डिल गर्छ भने जहाँनिर हामीले टिओसी पढेर स्टप गर्छौँ त्यहाँबाट चाहिँ कम्पाइलर डिजाइन भन्ने सुरु हुन्छ क्या। सो हामीले जति पनि फाइनाइट स्टेट अटोमाटा पढ्छौँ अथवा पुस डाउन अटोमाटा पढ्छौँ अरू यो सिएफजीहरू पढ्छौँ, यही कन्सेप्टलाई युज गरेर चाहिँ हाम्रो के भन्छ सीको कम्पाइलर कसरी बन्छ अथवा जावाको कम्पाइलर कसरी बन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ स्टडी हुन्छ। सो बेसिकली सिएफजी भनेको चाहिँ यस्तो ग्रामर हो जसले चाहिँ एउटा फाउन्डेसन चाहिँ ले गर्छ, कसको लागि त भन्दाखेरि यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूको चाहिँ कम्पाइलर डिजाइनको लागि चाहिँ सिएफजीले चाहिँ काम गर्छ। बेसिकली भनौँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा जति हामीले कोडहरू लेख्छौँ नि त्यसको लागि चाहिने सिन्ट्याक्सहरू चाहिँ सिएफजीबाट चाहिँ आउँछ है। अब हामीले सिएफजी भनेको चाहिँ बेसिकली के बुझ्नु पर्यो, एउटा ग्रामर हो जसले चाहिँ एउटा ल्याङ्ग्वेज जेनेरेट गर्छ जसलाई हामीले कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भनेर भन्छौँ र त्यो कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज चाहिँ कसले एक्सेप्ट गर्छ त फाइनाइट स्टेट अटोमाटाको type which is push down automata. So CFG gives us CFL and CFL is accepted by PDA भनेर बुझ्नु पर्यो है। अब हामीले यो च्याप्टर पढ्दाखेरि चाहिँ दुईवटा टर्म चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा टर्म भनेको चाहिँ ल्याङ्ग्वेज रिकग्नाइजर, अर्को भनेको चाहिँ ल्याङ्ग्वेज जेनेरेटर है। सो बेसिकली ल्याङ्ग्वेज जेनेरेटर्स भने चाहिँ त्यो कम्पोनेन्टहरू भयो हाम्रो फर्मल ल्याङ्ग्वेज अथवा हाम्रो नेचुरल ल्याङ्ग्वेजको केसमा। Language generators are those component जसले चाहिँ ल्याङ्ग्वेजहरू जेनेरेट गर्छ। सो ल्याङ्ग्वेज कसले जेनेरेट गर्छ त? डेफिनेटली ग्रामरले जेनेरेट गर्छ। सो हामीले योभन्दा अगाडिको च्याप्टरमा जुन रेगुलर एक्सप्रेसन भनेर पढ्यौँ, रेगुलर एक्सप्रेसनले हामीलाई के दिन्थ्यो? रेगुलर ग्रामर, एन्ड हेन्स त्यहाँबाट रेगुलर ल्याङ्ग्वेज चाहिँ जेनेरेट हुन्थ्यो, जुन चाहिँ हाम्रो चाहिँ के भन्छ फाइनाइट स्टेट अटोमाटाको टाइप which is डिएफए र एनएफएले एक्सेप्ट गर्थ्यो होइन। सिमिलरली हाम्रो चाहिँ हामीले अब पढ्नु लागेको सिएफजी भनेको is also a language generator, जसले के ल्याङ्ग्वेज जेनेरेट गर्छ त? कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज जेनेरेट गर्छ, जुन चाहिँ हाम्रो अटोमाटा जसलाई हामीले पुस डाउन अटोमाटा भन्छौँ त्यसले एक्सेप्ट गर्छ। सिमिलरली अब हामीसँग अनरेस्ट्रिक्टेड ग्रामर भन्ने अर्को ग्रामर हुन्छ, त्यो ग्रामरले चाहिँ रिकर्सिभली इन्युमरेबल ल्याङ्ग्वेज र रिकर्सिभ ल्याङ्ग्वेज भनेर two types of language generate गर्छ, जुन चाहिँ ट्युरिङ मसिनले एक्सेप्ट गर्छ। सो अल those grammars जसले चाहिँ ल्याङ्ग्वेजहरू जेनेरेट गर्छ त्यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज जेनेरेटर भन्छौँ भने ल्याङ्ग्वेज रिकग्नाइजर भनेको चाहिँ के हो त? अ डिभाइस जसले चाहिँ तिम्रो भ्यालिड स्ट्रिङहरूलाई चाहिँ एक्सेप्ट गर्छ। सो बेसिकली हामीले पढ्ने finite state automata, push down automata or Turing machines भने चाहिँ के हो त? These are language recognizer. So जसले ल्याङ्ग्वेज एक्सेप्ट गर्छ अथवा प्रोसेस गर्छ त्यसलाई चाहिँ हामीले ल्याङ्ग्वेज रेकग्नाइजर भन्छ। जसले चाहिँ नि ल्याङ्ग्वेज जेनेरेट गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? ल्याङ्ग्वेज जेनेरेटर भन्छौँ। So all form of grammars that we study are language generator and all forms of finite state automata अथवा भनौँ all forms of automata that we study, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? ल्याङ्ग्वेज रेकग्नाइजर भनेर भन्छौँ है। अब हामी यति भनिसके पछाडि चाहिँ let's move on to formal definition of grammar अथवा भनौँ फर्मल डेफिनेसन अफ सिएफजी। आज हामीले पढ्न लागेको ग्रामर भनेको चाहिँ के हो त? सिएफजी हो। अब सिएफजीलाई चाहिँ हामीले जसरी अगाडि फाइनाइट स्टेट अटोमाटालाई, डिएफएलाई, एनएफएलाई हामीले ट्युपलको बेसिसमा चाहिँ डिफाइन गरेको थियो, त्यसै गरेर सिएफजीलाई पनि हामीले फर्मल्ली चाहिँ एज अ फोर ट्युपल भनेर डिफाइन गर्न सक्छौँ है। So CFG is formally defined as four tuples. So यदि मेरो ग्रामर चाहिँ जी छ भने यो जी को मेम्बर चाहिँ के के हुन्छ त भन्दा भी, टी, पी र एस है। वेयर भी भनेको चाहिँ it consist of all the set of variables, set of variables अथवा त्यसलाई हामीले नोन टर्मिनल सिम्बल्स भनेर पनि भन्छौँ। र यो नोन टर्मिनल सिम्बल्सहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ इङ्ग्लिसको क्यापिटल लेटरबाट अथवा भनौँ अप्पर केस लेटरबाट चाहिँ इङ्ग्लिसको अल्फाबेटहरू युज गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले सेट अफ भेरिएबल्स भन्छौँ। यो भेरिएबल भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ जसरी अगाडि हामीले चाहिँ डिएफए एनएफए पढ्दाखेरि एउटा ट्रान्जिसन फङ्सन हुन्थ्यो, त्यो ट्रान्जिसन फङ्सनले के गर्थ्यो त भन्दा मसिनको एउटा स्टेटमा बसेर कुनै एउटा इनपुट लिँदाखेरि चाहिँ नेक्स्ट कुन स्टेटमा ट्रान्जिट गर्ने भन्ने कुरा दिन्थ्यो भने जस्तै यसमा पनि हामीसँग एउटा प्रोडक्सन रुल भनेर हुन्छ। प्रोडक्सन रुल भनेको चाहिँ त्यो चाहिँ ग्रामरको रुल भयो। त्यो प्रोडक्सन रुलले चाहिँ हामीलाई के गर्छ त कुनै न कुनै स्ट्रिङ्सहरू जेनेरेट गर्न दिन्छ। सो ग्रामर युज गरेर हामी वर्ड जेनेरेट गर्ने बेलामा चाहिँ त्यही के भन्छ हाम्रो चाहिँ प्रोडक्सन रुल हामी युज गर्छौँ। अनि त्यो प्रोडक्सन रुलमा चाहिँ क्यापिटल लेटरले चाहिँ नोन टर्मिनल सिम्बल भनेर रिप्रेजेन्ट गर्छ र त्यो नोन टर्मिनल सिम्बलमा चाहिँ हामी कुनै न कुनै एउटा टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गर्दै जान्छौँ क्या। सो रिप्लेस गर्दै गएपछि अल्टिमेटली तिम्रो प्रोडक्सन रुलमा एउटा पनि नोन टर्मिनल सिम्बल रहेन र सबै चाहिँ टर्मिनल सिम्बलमा कन्भर्ट भयो भने चाहिँ त्यो टर्मिनल सिम्बललाई चाहिँ हामीले वर्ड भनेर भन्छौँ। त्यो ग्रामरले जेनेरेट गर्ने वर्ड अथवा स्ट्रिङ भनेर भन्छ। So basically V stands for set of variables which represent the non terminal symbol. यो नोन टर्मिनल सिम्बलमा चाहिँ हामी के गर्छौँ त कुनै न कुनै टर्मिनल सिम्बलहरूले रिप्लेस गर्दै जान्छौँ। सो टी भनेको चाहिँ के हुँदो रहेछ त भन्दा सेट अफ टर्मिनल सिम्बल्स। अब यो सेट अफ टर्मिनल सिम्बल्स भनेको चाहिँ हामीले उतापट्टि फाइनाइट स्टेट अटोमाटा पढ्दा जुन समेसन भनेर तिमीहरूले पढाएको थियौ त्यही समेसनकै इक्विभ्यालेन्ट हो भनेर बुझ्नु पर्यो। सो त्यसमा पनि हामीले summation is equals to 0, 1 भनेर दिएको छ भने तिम्रो त्यो पर्टिकुलर रेगुलर एक्सप्रेसनले के गर्थ्यो, 0 र 1 कन्सिस्ट भएको वर्डहरू जेनेरेट गर्थ्यो, चाहे 0को मात्रै सिक्वेन्स अर 1को मात्रै सिक्वेन्स अर 0 र 1को कम्बिनेसनको सिक्वेन्स जेनेरेट गरे जस्तै यहाँ पनि टर्मिनल सिम्बल्समा चाहिँ जुन जुन एल्फाबेटहरू हुन्छ नि, जुन जुन टर्मिनल सिम्बलहरू हुन्छ त्यही एल्फाबेटहरूबाट नै के हुन्छ त वर्डहरू बन्छ। जस्तै टीमा चाहिँ टीको सेटमा चाहिँ ए कमा बी छ भने तिम्रो अल्टिमेटली यो ग्रामर युज गरेर जेनेरेट गर्ने वर्डमा पनि ए र बीको नै कम्बिनेसन हुन्छ है। कि त ए को मात्रै हुनसक्छ कि बी मात्रै आउन सक्छ, अर एल्स ए र बी मिलेर हामीले ग्रामर कस्तो लेखेको छ, प्रोडक्सन रुल कस्तो बनाएको छ त्यो अनुसार चाहिँ के हुन्छ त यो टर्मिनल सिम्बलमा डिफाइन भएको सिम्बलहरूबाट नै हाम्रो वर्डहरू चाहिँ जेनेरेट हुन्छ। सो हामीले टर्मिनल सिम्बललाई चाहिँ इङ्ग्लिसको अल्फाबेट नै युज गर्छौँ तर लोवर केस अल्फाबेट चाहिँ युज गर्छौँ। सो अप्पर केस अल्फाबेट भयो भने त्यो चाहिँ नोन टर्मिनल सिम्बल अथवा set of variables, lower case alphabet भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त set of terminal symbols or simply alphabet पनि भनेर भन्न सक्छौँ, समेसन भनेर पनि भन्न सक्छौँ। सो कुनै कुनै तिमीहरूले लिट्रेचरमा हेऱ्यो भने जीलाई डिफाइन गर्ने बेलामा चाहिँ टर्मिनल सिम्बलको ठाउँमा समेसन भनेर पनि देख्छौ, सेम कुरा हो है। नेक्स्ट चाहिँ छ हामीसँग पी, जसलाई चाहिँ हामीले के भन्छौँ set of rules or productions भनेर भन्छौँ। सो यो रुल्सले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ कुनै पनि टर्मिनल, नोन टर्मिनल सिम्बलमा कुन चाहिँ टर्मिनलले रिप्लेस गर्ने भन्ने सेट अफ रुल्स चाहिँ हामीले लेख्छौँ भने त्यसलाई चाहिँ हामीले प्रोडक्सन रुल्स भन्छ। यसले चाहिँ कुनै न यो प्रोडक्सन रुल युज गरेर चाहिँ हामीले कुनै न कुनै स्ट्रिङ्सहरू चाहिँ जेनेरेट गर्छौँ अथवा प्रड्युस गर्छौँ। त्यही भएर चाहिँ यसलाई हामीले सेट अफ प्रोडक्सन अथवा सिम्पली प्रोडक्सन रुल्स भनेर भनेको है। सो अब यो प्रोडक्सन रुललाई चाहिँ कुनै कुनै लिट्रेचरमा तिमीले आर भनेर पनि देख्छौ, कन्फ्युज नहुनु है। So G is equals to V summation RS लेखे पनि त्यही हो, G is equals to VTPS लेखे पनि सेम हो है। भने एस भनेको चाहिँ that is the start symbol, जहाँबाट हाम्रो स्ट्रिङको जेनेरेसन चाहिँ सुरु हुन्छ। हामीले एफएमा उतापट्टि फाइनाइट स्टेट अटोमाटा पढ्दाखेरि क्यु not भनेको चाहिँ that's the initial state, जहाँबाट चाहिँ स्ट्रिङ प्रोसेसिङ सुरु हुन्छ भने जस्तै यसमा स्टार्ट सिम्बल भनेको it is that symbol, जुन सिम्बलबाट चाहिँ के सुरु हुन्छ त? तिम्रो चाहिँ स्ट्रिङको जेनेरेसन चाहिँ सुरु हुन्छ। अब कसरी हुन्छ त भन्दाखेरि चाहिँ let us take one example, अनि त्यो इक्जाम्पलबाट अलिकति क्लियर होला है। सो इक्जाम्पलमा चाहिँ मसँग चाहिँ एउटा ग्रामर छ अरे, for example G is equals to VTP र एस छ अरे, वेयर अब हाम्रो एस भनेको त के हुने भयो? स्टार्ट सिम्बल हुने भयो। नर्मली एस भन्ने सिम्बलबाट नै रिप्रेजेन्ट गरिएको हुन्छ। सो योबाट चाहिँ हाम्रो स्ट्रिङको जेनेरेसन बिगिन हुन्छ है। भने भीमा चाहिँ के छ अरे भन्दाखेरि हामीसँग एस भनेको त जहिले हुनै पर्यो, किनभने त्यही सिम्बलबाट चाहिँ स्ट्रिङ जेनेरेसन हुन्छ। त्यो बाहेक एबिसिडी भनेर तिम्रो इङ्ग्लिसको क्यापिटल अप्पर केसमा हुनसक्छ। अहिले चाहिँ मैले भी मात्रै भएको, एस मात्रै भएको लिएको छु। यसमा चाहिँ एस भन्ने सिम्बलबाट नै हामी चाहिँ स्ट्रिङ जेनेरेसन सुरु गर्छौँ भन्ने हिसाबले हामीले एस राखेको छ। र टर्मिनल सिम्बलमा चाहिँ के के छ अरे भन्दाखेरि जिरो, वान अनि इम्टी है। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भने जसरी उतापट्टि समेसन भने जे हो, यसमा पनि टी भने त्यही हो। त्यही भएर अल्फाबेट युज गराएछ भने लोवर केस अल्फाबेट हुने भयो, नत्र भए नम्बर पनि युज हुन्छ र इम्टी त हुन्छ नै होइन, सँगसँगै इम्टी त हुने भइ नै हाल्यो। भने अब मसँग प्रोडक्सन रुल चाहिँ कस्तो छ अरे भने पी कन्सिस्ट अफ तिम्रो एस इम्प्लाइज एउटा चाहिँ एमटी, अर्को चाहिँ एस इम्प्लाइज जिरो एस वान भन्ने यस्तो प्रोडक्सन रुल छ अरे भने अब हामीले यो युज गरेर चाहिँ स्ट्रिङ कसरी जेनेरेट गर्छौँ त? जस्तै मलाई यहाँबाट चाहिँ we have to generate W is equals to एउटा चाहिँ जिरो वान जेनेरेट गर्नुपर्ने छ अरे, अर्को चाहिँ 0011 generate गर्नुपर्ने छ अरे मानौँ भने अब हामीले स्ट्रिङ कसरी जेनेरेट गर्छौँ त भन्दाखेरि we always begin from start symbol, एसबाट begin गर्छौँ हामी है। र यो एसमा चाहिँ हामी के गर्छौँ त? हामीसँग भएका प्रोडक्सन रुलहरू माध्यमबाट मध्येबाट के चाहिँ सब्सटिट्युट गर्न मिल्छ त्यो सब्सटिट्युट गर्छौँ। अब अहिले मलाई इम्टी त जेनेरेट गर्नु छैन। यदि मेरो उद्देश्य इम्टी पनि जेनेरेट गर्नु थियो भने चाहिँ मैले एसको यो भने एस इम्प्लाइज इम्टी भने चाहिँ एसको ठाउँमा इम्टी राख्न पाइन्छ भने है। भने म सिम्पली इम्टी राखिदिन्थेँ, मेरो स्ट्रिङ जेनेरेट हुन्थ्यो, सकिन्थ्यो है। एउटा केस यो हुन्थ्यो। अर्को केस चाहिँ मानौँ मलाई जिरो र जिरो वान चाहिँ गर्नु छ भनेदेखि मेरो डब्लु कसरी मैले जेनेरेट गर्थेँ त? एसबाट स्टार्ट गर्थेँ। अब एसको ठाउँमा या त मैले इम्टीले सब्सटिट्युट गर्न पाउँछु या चाहिँ जिरो एस वानले सब्सटिट्युट गर्न पाउँछु, where zero is a terminal symbol, S is the non terminal symbol and one is again a terminal symbol। भने हामीले जहिले पनि स्ट्रिङ जेनेरेट गर्ने बेलामा के गर्छौँ? यो नोन टर्मिनल सिम्बलमा चाहिँ कुनै न कुनै एउटा टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गर्छौँ। सो अब अहिले हामीले केले रिप्लेस गर्न पाइन्छ भनेको छ हेर त। एसको ठाउँमा या त इम्टीले रिप्लेस गर्न पाइन्छ अरे या त जिरो एस वानले नै रिप्लेस गर्न पाइन्छ अरे। भने मेरो उद्देश्य के छ? जिरो र वान मात्रै मलाई जेनेरेट गर्नु छ भने म यो इम्टीको ठाउँमा, यो एसको ठाउँमा केले रिप्लेस गरिदिन्छु? एमटीले रिप्लेस गरिदिन्छु। यो भयो भने एमटी फेरि के भयो? That's identity in concatenation. So यसले हामीलाई के दिने भयो? जिरो वान दिने भयो हो। सिमिलरली अब यो पनि जेनेरेट भयो। अब लाइक फर इक्जाम्पल मलाई यो जेनेरेट गर्नु छ अरे भने अब म के गर्छु त? फेरि पनि यसबाट स्टार्ट गर्छु हो। अब यसको ठाउँमा मैले जिरो एस वानले सब्सटिट्युट गर्न पाउँछु। सो मलाई के छ रिक्वायरमेन्ट अनुसार अर्को पनि जिरो चाहिँ जेनेरेट गर्नु छ भने म फेरि यो एसको ठाउँमा केले सब्सटिट्युट गर्छु? यो होल भ्यालुले नै सब्सटिट्युट गरिदिन्छु। जिरो एस वान भनेर सब्सटिट्युट गरेँ, पछाडिको वानलाई मैले एज it is लेखेँ। यो होल टर्म, यति टर्म भनेको यो एसको ठाउँमा सब्सटिट्युट गरेको भ्यालु भयो। अब फेरि मेरो रिक्वायरमेन्ट यसै यता हेरौँ, मलाई के छ? दुईवटा जिरो दुईवटा वान चाहिँ जेनेरेट गर्नु छ। यसो हेऱ्यौँ भने दुईवटा जिरो पनि आइसक्यो, दुईवटा वान पनि आइसक्यो भने अब यो एसको ठाउँमा चाहिँ मैले इम्टीले पनि त सब्सटिट्युट गर्न पाउँछु भने चाहिँ म के गरिदिन्छु त? यो ठाउँमा एमटी ल्याएर राखिदिन्छु र मेरोले चाहिँ जिरो जिरो वान वान भन्ने स्ट्रिङ चाहिँ यसरी जेनेरेट गर्छ है। सो अब हामीलाई इक्जाममा सोद्धाखेरि डिजाइन अफ सिएफजी भनेर सोध्यो भनेदेखि चाहिँ हामीले चाहिँ यो बनाउने हो।
यो प्रोडक्सन रुल्सहरू चाहिँ बनाउने हो है। अनि यो प्रोडक्सन रुलमा अनुसार चाहिँ हामीले जे जे नोन टर्मिनल सिम्बल युज गर्ने हो, जे जे टर्मिनल सिम्बल्सहरू युज गर्ने हो, त्यही अनुसार बाँकी त त्यहाँ भरिदिने भयो। मेन काम भने उतापट्टि हामीले डिएफए अथवा एनएफए बनाउँदाखेरि ट्रान्जिसन टेबल, हामी त्यहाँनिर ट्रान्जिसन फङ्सन बनाउँथ्यौँ नि डिएफए एनएफएको डिजाइनमा भने ग्रामरको डिजाइन गर्ने बेलामा हामीले के डिजाइन गर्छौँ अथवा के बनाउँछौँ त? प्रोडक्सन रुल्सहरू चाहिँ बनाउँछौँ है। बुझिन्छ? यहाँसम्म बुझिरहेछ?
Yes, ma'am.
So अब यो ग्रामर भनेको कस्तो खालको ग्रामर रहेछ त? A grammar that generates equal number of zero followed by equal number of one रहेछ। हामीलाई चाहिँ बराबर जिरो जिरो जतिवटा छ, वान पनि त्यतिवटा नै हुनुपर्ने र जिरोले नै हजुर।
यसको भ्यालु जहिले हुन्छ कि दिएको हुन्छ?
त्यो हामीले बनाउने हो। हामीले ग्रामर डिजाइन गर्दा तिमीलाई चाहिँ एक्जाममा कसरी सोध्न सक्छ भने design a CFG that generates the language where equal number of zero is followed by equal number of one भन्यो भने हामीले यसरी बनाउँछौँ। यो भयो भने के भयो त? एभ्री टाइम के हुन्छ त मेरो, मैले अब फेरि पनि यहाँ जस्तै एम यो एसको ठाउँमा अर्को, फर इक्जाम्पल है, यो एस भयो अनि यो एसको ठाउँमा सुरुमा मैले जिरो एस वान राखेँ होइन, फेरि नेक्स्ट टाइम पनि एसको ठाउँमा जिरो एस वान गऱ्यो भने equal number of zero equal number of one भयो। फेरि एसकै ठाउँमा फेरि पनि जिरो एस वान भयो भने तिनवटा जिरो तिनवटा वान आयो। अब मलाई के भनेको छ क्वेसनले भने equal number of zero followed by equal number of one गराउनु छ भने त यो पोजिसनमा मैले के राख्नु पऱ्यो? डेफिनेटली इम्टी नै राख्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले गर्दा मैले एउटा चाहिँ इम्टी हुन्छ भनेर मानेँ कि। सो मेरो क्वेसनले मलाई जे भन्छ त्यही अनुसार चाहिँ म त्यसरी नै के गर्छु त, सिएफजी चाहिँ डिजाइन गर्छु। उही अगाडिको जस्तै क्या, हामीलाई डिएफएमा चाहिँ यस्तै खालको इनपुटलाई एक्सेप्ट गर भन्यो भने हामी त्यही अनुसार सोचेर नै प्रोडक्सन रुल लेख्छौँ नि, अथवा भनौँ ट्रान्जिसन फङ्सन लेख्छौँ नि। त्यही सिएफजीमा पनि त्यही हुन्छ। तिमीलाई एउटा क्वेसन गिभन हुन्छ अनि त्यो क्वेसनलाई सेटिस्फाई हुने हिसाबले चाहिँ अब भेरिएबलको ठाउँमा चाहिँ कुन चाहिँ नोन टर्मिनल, सरी नोन टर्मिनलको ठाउँमा चाहिँ कुन चाहिँ टर्मिनल सिम्बलले रिप्लेस गर्ने भनेर चाहिँ नि हामी आफैले नै प्रोडक्सन चाहिँ बनाउने हो कि। यो हामीलाई गिभन भन्दा पनि हाम्रो काम भनेको नै यो हामीले बनाउने हो। अहिले चाहिँ तिमीहरूलाई मैले डिरेक्टली इक्जाम्पल दिनको लागि यसरी लेखेँ होइन। हामीलाई क्वेसन गिभन हुन्छ, क्वेसनमा सेटिस्फाई हुने हिसाबले चाहिँ हामीले नोन टर्मिनल सिम्बलमा के के टर्मिनलले रिप्लेस गर्न सकिँदो रहेछ हामी आफै डिजाइन गर्दै जान्छ। अहिले अब हामीलाई क्वेसनले चाहिँ equal number of zero followed by equal number of one नभने भए इम्टी हामीले नराख्दा पनि हुन्थ्यो होइन। त्यो कुरा चाहिँ बुझिन्छ?
बुझ्यो म्याम।
ल, अब हामीले यो ग्रामरलाई चाहिँ कन्टेक्स्ट फ्री किन भन्या भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ है। नर्मली के हुन्छ भने जस्तै अब यो अहिले हामीले लेखेको दुईवटा प्रोडक्सन रुल लेखाएको छ नि होइन। यो दुईवटा प्रोडक्सन रुल लेख्दाखेरि यो प्रोडक्सन रुलमा चाहिँ के छ भनेदेखि यो एउटा नोन टर्मिनल सिम्बललाई जिरो र वानले के गरेछ, इन्क्याप्सुलेट गरेछ भनौँ, अथवा अगाडि लिडिङमा एउटा भ्यालु छ सराउन्ड गरेछ भनौँ होइन। एस भन्ने नोन टर्मिनल सिम्बललाई चाहिँ जिरो र वान भन्ने टर्मिनल सिम्बलले चाहिँ के भनेको छ त, सराउन्ड गरिरहेछ भने यसलाई चाहिँ हामीले कन्टेक्स्ट भन्छौँ क्या, कन्टेक्स्ट अफ एस भन्छौँ होइन। अब यो एसको अगाडि र पछाडि जुनसुकै सिम्बल भए पनि तिमीलाई चाहिने स्ट्रिङ कसरी जेनेरेट हुन्छ त, यो एसमा तिमीले के सब्सटिट्युट गर्छौ त्यसमा डिपेन्ड हुन्छ हो। जस्तै यो एसमा सिम्पली तिमीले इम्टी राखिदियौ भने के हुँदो रहेछ, तिम्रो चाहिँ जिरो र जिरो वान मात्रै प्रड्युस हुँदो रहेछ। यो एसमा चाहिँ तिमीले चाहिँ जिरो एस वान ल्याएर हालिदियो भने के हुने रहेछ, दुईवटा जिरो दुईवटा वान सब्सटिट्युट हुने रहेछ। भनेपछि नो म्याटर एसको अगाडि र पछाडि कन्टेक्स्ट जेसुकै भए पनि स्ट्रिङ जेनेरेसनको लागि चाहिँ तिमीले यहाँ नोन टर्मिनल सिम्बलमा केले रिप्लेस गर्छौ त्यसले चाहिँ स्ट्रिङ जेनेरेसनमा चाहिँ बिगर रोल प्ले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ग्रामरलाई चाहिँ के भने हो त, कन्टेक्स्ट फ्री ग्रामर भने हो कि। Even though if you're surrounded with different context, तिम्रो चाहिँ इनपुट सरी स्ट्रिङ जेनेरेसनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि प्रोडक्सन रुलमा चाहिँ के के छ अरू त्यसले म्याटर गर्ने भएको कारणले गर्दा यो ग्रामरलाई चाहिँ नर्मली कन्टेक्स्ट फ्री ग्रामर भनेर चाहिँ नाम चाहिँ दिइएको है। अब हामीले योभन्दा अगाडिको च्याप्टरमा रेगुलर एक्सप्रेसन पनि पढ्यौँ होइन, अनि अब अहिले हामी कन्टेक्स्ट फ्री ग्रामर पनि पढ्दैछौँ भने दुईटाको बिचको फरक के छ त भनेर पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ है। नर्मली रेगुलर एक्सप्रेसनमा हामीले अगाडि पढ्दाखेरि यो कहाँनिर युज हुन्छ त भन्दाखेरि चाहिँ लेक्सिकल कन्स्ट्रक्टहरू गर्नको लागि कुनै पनि के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ लेक्सिकल एनालाइसिसको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ रेगुलर एक्सप्रेसन्सहरू चाहिँ युज गर्छौँ भनेर भनेको थियो।
नर्मली रेगुलर एक्सप्रेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले रिकर्सिभ रिलेसनसिपलाई चाहिँ, रिकर्सिभ स्ट्रक्चरलाई चाहिँ उ गर्दैन क्या, सपोर्ट गर्दैन। भनेको अघिल्लो भ्यालु चाहिँ, अघिल्लो स्टेपको भ्यालु चाहिँ दोस्रो स्टेपमा पनि लग्न सकिन्छ है भन्ने खालको कन्सेप्ट चाहिँ त्यसले दिँदैन। त्यसले खालि स्ट्रेट फरवर्ड एउटा डिजाइन मात्रै दिन्छ। तर कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजमा चाहिँ एउटा रिकर्सन भन्ने, तिमीले रिकर्सन त पहिला पढेको छौ नि होइन प्रोग्रामिङमा? त्यसमा रिकर्सनमा के हुन्छ त, जस्तै इटरेसन जिरोमा एक्स not भन्ने भ्यालु कुनै तिमीले क्यालकुलेट गराएछौ भने एक्स वानको भ्यालु क्यालकुलेट गर्नलाई चाहिँ तिमीले एक्स नटको भ्यालु लिएपछि मात्रै एक्स वान जेनेरेट हुन्छ। अनि एक्स टू क्यालकुलेट गर्नको लागि चाहिँ तिम्रो एक्स वानको भ्यालु लिएपछि मात्रै एक्स टू जेनेरेट हुन्छ भने त्यसलाई हामीले रिकर्सन भनेर भन्छौँ। सेम टास्कलाई चाहिँ हामीले मल्टिपल टाइम रिपिट गऱ्यौँ भनेदेखि त्यसलाई हामीले रिकर्सन भन्यौँ होइन। सो सिएफजीमा चाहिँ त्यो रिकर्सनको पनि क्यापेबिलिटी चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ नर्मली चाहिँ हामीले के भन्छौँ भने CFG is more powerful than regular expression भनेर भन्छौँ क्या। सो रेगुलर एक्सप्रेसनले चाहिँ सिम्पली रेगुलर ल्याङ्ग्वेज मात्रै दिन्छ भनेदेखि सिएफजीले चाहिँ बोथ रेगुलर पनि not regular language both generate गर्न सक्छ। रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न सक्छ अनि not regular ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न चाहिँ सक्छ। देयरफोर हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ तिम्रो एभ्री रेगुलर ग्रामर चाहिँ कन्टेक्स्ट फ्री हुन्छ भनेर भन्न सक्छौँ। भन्नुपर्छ एभ्री रेगुलर एक्सप्रेसनले जुन ग्रामर दिन्छ त्यसलाई हामीले रेगुलर ग्रामर भन्छौँ। त्यो रेगुलर ग्रामर भनेको चाहिँ is a type of CFG नै हो। सिएफजीले चाहिँ के गर्छ त, रेगुलर ग्रामरको फिचर त दिन्छ दिन्छ, प्लस त्यसमा चाहिँ अरू फिचर पनि थपेर दिने भएको कारणले गर्दा चाहिँ हामीले सिएफजीलाई चाहिँ मोर पावरफुल then RE हुन्छ भनेर भन्छौँ। अब यसको प्रुफको लागि अब हामीले कम्पाइलरको डिजाइनतिर गऱ्यो भने चाहिँ तिमीहरूलाई अझ बढी क्लियर हुन्थ्यो होइन। तर अब अहिले सिम्पली हामीले बुझ्नु पर्दा चाहिँ, कसको हो त्यो म्युट गरिदेऊ न। तर अब हामीले सिम्पली बुझ्नु पर्दा चाहिँ के गर्नु पर्यो त भन्दा, के बुझ्नु पर्यो भने एउटा सिएफजीले चाहिँ बोथ रेगुलर ल्याङ्ग्वेज पनि जेनेरेट गर्न सक्छ र नन रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न सक्छ। एउटा सिएफजीले चाहिँ रिकर्सनलाई पनि सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ CFG is more powerful than regular expression. So we can say that every regular grammar is also a CFG है। त्यो चाहिँ हामीले भन्न सक्छौँ। अब नेक्स्ट चाहिँ छ हाम्रो ल्याङ्ग्वेज अफ सिएफजी भनेर। अब लाइक अगाडि नै पढेको जस्तै नै हो। ल्याङ्ग्वेज अफ सिएफजी भनेको कस्तो हुने भयो त भन्दाखेरि a language which is generated by using CFG is a CFL and that CFL is accepted by its corresponding automata known as VDA होइन। सो मसँग चाहिँ यदि कुनै पनि ग्रामर छ जी र त्यो सिएफजी हो भने त्यसले चाहिँ जेनेरेट गर्ने ल्याङ्ग्वेजलाई, मसँग ग्रामर जी छ एसभिटिपिएस हो भने यसले जेनेरेट गर्ने ल्याङ्ग्वेजलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्न सक्छौँ? LG, language generated by CFG is a set of terminal string that have derivation from start symbol in G भन्छ क्या। सो एलजी भनेको चाहिँ कस्तो हुँदो रहेछ त भन्दा it consist of a set of terminal string, set of terminal strings that has derivation from start symbol भन्छ। अब डेरिभेसन भने के भन्नु होला है, that has derivation from start symbol S भन्छौँ भने अघिको इक्जाम्पलमा हाम्रो चाहिँ अघिको इक्जाम्पलमा जस्तै यो स्ट्रिङ छ नि, सेट अफ स्ट्रिङ भनेको 0011, अघि हामीले जेनेरेट गरेको जति पनि स्ट्रिङ्सहरू छन् यो अघिको ग्रामरलाई सपोज गर्यो भने इम्टी 01 011 यो सबै सेटलाई चाहिँ हामी के भन्छौँ त ल्याङ्ग्वेज अफ सिएफजी भन्छौँ। किन भन्छौँ त भन्दाखेरि यो सेट अफ स्ट्रिङ चाहिँ त्यो सिएफजीको स्टार्ट सिम्बलबाट हुँदै कहाँ पुगेको छ त सेट अफ टर्मिनल सिम्बलमा पुगेको छ भने यो होल जुन सिक्वेन्स छ यसलाई चाहिँ हामीले डेरिभेसन भनेर भन्छौँ है। सो स्टार्ट सिम्बलबाट कुनै न कुनै प्रडक्सन रुल युज गरेर तिमी चाहिँ एउटा फाइनल सेट अफ टर्मिनल स्ट्रिङमा पुग्छौ भने यो होल प्रोसेसलाई चाहिँ सिक्वेन्सलाई चाहिँ हामीले डेरिभेसन भन्छौँ। सो ल्याङ्ग्वेज अफ सिएफजी भने के रहेछ त भन्दाखेरि it is the language generated by CFG such that it consist of a set of strings that has derivation from start symbol S. हामीले चाहिँ स्टार्ट सिम्बलदेखि चाहिँ के भन्छ कुनै न कुनै प्रोडक्सन रुल युज गरेर चाहिँ फाइनल्ली सेट अफ स्ट्रिङ्समा पुग्छौँ भने चाहिँ त्यसलाई हामीले एलजी अथवा language that is generated by CFG भनेर भन्छौँ। बुझिन्छ?
Yes, ma'am.
अब नेक्स्ट चाहिँ हामी जान्छौँ, पहिला सुरु यो डेरिभेसन्सहरू हामी बुझ्छौँ अनि त्यसपछि डिजाइनमा जान्छौँ है। सो बेसिक टर्म्सहरू नै हामी अहिले बुझिरहेछौँ। सो 3.2मा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि derivation trees and simplification of CFG भनेर छ। अहिले चाहिँ हामी पहिला डेरिभेसन पढ्छौँ, त्यसपछि सिएफजीहरू डिफाइन गर्छौँ, अनि वान सिएफजी बनाउन जानेपछि बल्ल त्यो सिएफजीलाई सिम्प्लिफाई गर्नतिर लाग्छौँ। लाइक हामीले अगाडि डिएफएको पढ्यौँ, डिएफएको डिजाइन पढ्यौँ, अनि डिएफएलाई फेरि मिनिमाइज गर्न सिक्यौँ। त्यस्तै गरी नै हामी सिएफजी पहिला बनाउन सिक्छौँ अनि बल्ल सिम्प्लिफाईमा पछि जाउँला है। सो अब हामीले डेरिभेसन गर्नको लागि एउटा कुनै पनि तिमीलाई ग्रामर दिएको छ र त्यो ग्रामरबाट चाहिँ finally set of terminal strings generate गर्नको लागि चाहिँ तिमीसँग चाहिँ दुईवटा डेरिभेसनल मेथड चाहिँ हुनसक्छ है। सो ग्रामर युज गरेर डेरिभेसन गर्नको लागि चाहिँ derivation using grammar rule, grammar rule use गरेर चाहिँ डेरिभेसन युज गर्ने चाहिँ दुईवटा तरिका हुन्छ। एउटा चाहिँ हामी लेफ्ट मोस्ट डेरिभेसन भन्छौँ र अर्को चाहिँ हामी राइट मोस्ट डेरिभेसन भन्छौँ। यो भनेको चाहिँ कस्तो भने अघि तिमीहरूले देखिहाल्यौ, स्टार्ट सिम्बलदेखि टर्मिनल स्ट्रिङसम्म जानको लागि हामीले के गर्छौँ, प्रोडक्सन रुलमा त्यो नोन टर्मिनल सिम्बलमा चाहिँ तिमीले प्रोडक्सन रुलको अनुसार कुनै न कुनै टर्मिनल सिम्बलहरूले रिप्लेस गर्दै जान्छौ नि होइन। सो यो रिप्लेस गर्ने प्रोसेसलाई नै हामी डेरिभेसन भन्ने भयो, त्यो होल सिक्वेन्सलाई नै डेरिभेसन भन्ने भयो। भने अब तिमीले रिप्लेस गर्ने बेलामा चाहिँ कुन चाहिँ डिरेक्सनबाट रिप्लेस गर्छौ त्यो अनुसार चाहिँ हामीसँग टु टाइप्स अफ डेरिभेसन हुन्छ। तिमीले त्यो नोन टर्मिनल सिम्बललाई चाहिँ खालि लेफ्ट ह्यान्ड साइडबाट रिप्लेस गर्दै आयो भने त्यसलाई लेफ्ट मोस्ट डेरिभेसन भन्यो, राइट ह्यान्ड साइडबाट रिप्लेस गर्दै आयो भने चाहिँ त्यसलाई के भनिन्छ त, राइट मोस्ट डेरिभेसन भनिन्छ। सो यो दुइटैको एउटा एउटा इक्जाम्पल गरेर हामी हेर्छौँ है। सो सबैजनाले कपीमा लेख्न चाहिँ उ गर है, रेडी हो। के भएछ, सबै स्लाइड भरिसकेछ, कतादेखि भइसक्यो। ल सुरुमा चाहिँ हामी लेफ्ट मोस्ट डेरिभेसनको इक्जाम्पल हेर्छौँ, त्यसपछि राइट मोस्टको हेरौँला। एउटै इक्जाम्पलको लागि हामी बोथ गरौँला। ल अब लेफ्ट मोस्ट डेरिभेसन भन्यो भने चाहिँ तिम्रो स्टार्ट सिम्बलबाट टर्मिनल सिम्बलसम्म जानको लागि चाहिँ हामी प्रोडक्सन रुलहरू चाहिँ लेफ्ट ह्यान्ड साइडबाट मात्रै रिप्लेस गर्दै जान्छौँ है। त्यसको लागि मैले एउटा ग्रामर चाहिँ सपोज गर्छु। Let a CFG G is equals to VTPS भनेर एउटा ग्रामर छ, वेयर भीमा चाहिँ मसँग एस, यसमा पनि मैले एउटा मात्रै terminal symbol, non terminal symbol use गरिरहेको छु है। पछि हामी अरू मल्टिपल नोन टर्मिनल सिम्बल राखेर अरू इक्जाम्पल पनि हेरौँला। भने टर्मिनल सिम्बलमा चाहिँ मसँग एउटा ए भनेर छ, अर्को प्लस छ। हेर त, टर्मिनल सिम्बल भनेको यस्तो खालको प्यारेन्थेसिसहरू, अपरेटरहरू पनि हुन सक्छन् है। यसलाई खालि सिम्पली अल्फाबेट र नम्बर मात्रै हुन्छ भनेर बुझ्नु भएन। हामीसँग टर्मिनल अपरेटर सिम्बलहरू पनि अथवा प्यारेन्थेसिस भन्छ यिनीहरूलाई, यो ब्राकेटहरू पनि हाम्रो लागि टर्मिनल सिम्बल हुन्छ, जहाँबाट अल्टिमेटली स्ट्रिङ जेनेरेट हुन्छ त्यो नै हाम्रो लागि टर्मिनल सिम्बल भयो। स्टार्ट सिम्बल भनेको एस आफै भइहाल्यो। भने पीमा चाहिँ हामीसँग के के छ अरे भने सबैजनाले यो प्रोडक्सन रुल्सहरू लेख है। एउटा प्रोडक्सन रुल चाहिँ के छ अरे भने S implies S plus S. यसको अर्थ के हो त, तिमीले एसको ठाउँमा एस प्लस एसले सब्सटिट्युट गर्न पाइन्छ भने हो है। भने अर्को एस चाहिँ के छ अरे भने S divide by S. Similarly third भनेको चाहिँ एस इम्प्लाइज ब्राकेटभित्र एस राखेको छ, एसलाई चाहिँ प्यारेन्थेसिसले इन्क्लोज गरेको छ। त्यसपछि अर्को एस भनेको एस माइनस एस छ। अर्को भनेको चाहिँ S implies S asterisk S छ र फाइनली एस इम्प्लाइज ए छ है। यति धेरै प्रोडक्सन रुल्सहरू चाहिँ युज गर्न सक्छौँ रे हामी। यति धेरै प्रोडक्सन रुल युज गरेर मलाई चाहिँ एउटा स्ट्रिङ जेनेरेट गर्नु छ, which is generate W equals to A plus A into A divide by A minus A using leftmost derivation. ल सबैले यो क्वेसन आएर अनि हामी सोल्युसन गरौँ। अब हेर है, हामीले प्रोडक्सन रुल लेख्ने बेलामा चाहिँ नि, किनभने लेफ्ट ह्यान्ड साइडमा सबै यो एस नै हो नि होइन। सो यो एस नै हो भने एकपटक मात्रै एस इम्प्लाइज लेखेर अनि मैले यहाँ यसरी स्ल्यास दिँदै अनि अर्को प्रोडक्सन रुल पनि ई लेखेर यसरी स्ल्यास दिँदै पनि मैले गर्न सक्छु है।
यो गर्न पनि सक्छु अथवा मल्टिपलचोटि सेम के भन्छ यो एस सिम्बल लेख्दै अनि नयाँ नयाँ प्रोडक्सन रुलहरू पनि लेख्न सक्छु है। सो हामीसँग चाहिँ प्रोडक्सन रुल लेख्ने चाहिँ टु वेज छ। एउटा चाहिँ जुन मैले अहिले लेखिरहेको छु, अर्को चाहिँ यो यसरी पनि हामी लेख्न सक्छौँ, जुन मन लाग्छ त्यो युज गर्दा हुन्छ है इक्जाममा। अहिले चाहिँ मैले यसरी लेखिरहेको छु, धेरै छ भनेर। क्वेसन सारेपछि भयो भन्नु अनि will move to solution है।
म्याम, यो पी इन्क्लुड्स के राख्नुपर्छ भनेर आफैले थाहा पाउनुपर्छ हो?
अँ, अघिदेखि भने नि, हामीले मेन गर्ने डिजाइन भनेकै यही हो क्या। पीको नै डिजाइन नै हो, हाम्रो मेन काम भनेकै यही हो। डिएफए डिजाइन गर्दाखेरि ट्रान्जिसन फङ्सन आफैले बनाएको होइन त, सेम कुरा हो क्या।
भयो म्याम।
ल ल, अब हामी यसको डेरिभेसनको लागि चाहिँ लेफ्ट मोस्ट डेरिभेसन फलो गर्ने भनेको चाहिँ खालि लेफ्टबाट चाहिँ सब्सटिट्युसन गर्ने भन्ने हो है। सो अब तिमीले चाहिँ स्टार्ट सिम्बलबाट चाहिँ सुरु गर्छौ होइन, डब्लु is equals to एसबाट सुरु गर्ने भयो। यो गर्यो भने अब यसमा चाहिँ हामीले एसको ठाउँमा चाहिँ अघि यहाँ दिएका मध्ये कुनै एउटा चाहिँ बाट चाहिँ स्टार्ट गर्नु पर्यो होइन। अब हाम्रो यहाँ के छ भने A plus A into A slash A minus A छ। सो मैले चाहिँ यो ए प्लस मलाई लेफ्टबाट सब्सटिट्युट गर्दै जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एस प्लस एसबाट सुरु गरेँ है। सो हामीले अब कुन सुरु गर्ने भन्ने पनि हामीले चाहिँ कुन चाहिँ मेथड फलो गरेको छ त्यो अनुसार चाहिँ हुने भयो। सो अहिले चाहिँ मलाई लेफ्टबाट मात्रै गर्नुपर्ने छ भने चाहिँ सुरुमा त एस मात्रै छ। सो यसको लागि जे सब्सटिट्युट गरे पनि लेफ्ट भने पनि राइट भने पनि यही एउटा मात्रै अप्सन भयो। त्यही भएर हामीले एस प्लस एस गऱ्यौँ। अब हामीले रिप्लेस गर्दै जाने बेलामा चाहिँ के गर्छौँ भने कुन प्रोडक्सन रुल युज गरेको भनेर पनि यतापट्टि लेख्दै जान्छौँ है। सो रुल चाहिँ हामीले के युज गऱ्यौँ त S implies S plus S भन्ने रुल युज गऱ्यौँ। त्यसपछि अब यो हामीले के भनेको छ, लेफ्ट मोस्ट हो भने लेफ्टबाट मात्रै सब्सटिट्युट गर भन्छ। सो सबैभन्दा लेफ्ट मोस्ट सिम्बल भनेको कुन हो, यो एस हो नि त। सो फर्स्टमा चाहिँ यसलाई चाहिँ हामीले कुनै पनि टर्मिनल सिम्बलले रिप्लेस गर्नुपर्ने छ। अब कुन चाहिँ टर्मिनल सिम्बल रिप्लेस गर्ने त भन्दा चाहिँ त्यो चाहिँ मेरो डब्लुलाई हेरेर गर्ने। म डब्लु यहीँनिर लेख्छु ल, एभ्री टाइम उता किन पल्टाउनु। So A plus A into A divide by A minus A. मलाई यो निकाल्नु छ भने मेरो स्ट्रिङको हिसाबले हेऱ्यो भने सबैभन्दा लेफ्ट मोस्टमा त ए आउनु पर्ने रहेछ भने म एसको ठाउँमा केले रिप्लेस गर्छु त एले रिप्लेस गर्छु। किन रिप्लेस गर्छु भने मेरो प्रोडक्सन रुलले अलाउ गर्छ, त्यही भएर मात्रै रिप्लेस गर्छु है। मसँग अगाडि प्रोडक्सन रुल चाहिँ एस इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल पनि छ। सो त्यो भएको कारणले गर्दा म के गर्छु त लेफ्ट मोस्ट एन्डमा चाहिँ एले चाहिँ सब्सटिट्युट गरिदिन्छु है। सो मैले के गरेँ यहाँनिर एसको ठाउँमा ए लेखिदिन्छु र बाँकीलाई जस्ताको तस्तै सार्छु। सो यहाँतिर मैले के रुल युज गरेँ त भन्दा एस इम्प्लाइज ए भन्ने रुल युज गरेँ। अब त्यसपछि सबैभन्दा लेफ्ट मोस्टको सिम्बललाई चाहिँ नो टर्मिनल सिम्बललाई टर्मिनलले रिप्लेस गरेपछि त्यसमा पछिको left most non terminal सिम्बललाई हेर्नु पर्यो तिमीले। सो यो पछिको left most non terminal symbol भने त यही नै हो भने चाहिँ यहाँनिर अब हामीले के गर्नु पर्यो, यसलाई केही न केहीले रिप्लेस गर्नु पर्यो। अब हाम्रो रिक्वायरमेन्ट हेर्नु पर्यो हामीले। अब हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ ultimately towards the end of the string चाहिँ ए माइनस ए चाहिएको छ भनेदेखि चाहिँ मैले के गरेँ त, त्यसको ठाउँमा एस माइनस एस राखेँ भने चाहिँ अल्टिमेटली मलाई यस्तो फर्मेटमा चाहिँ आउँछ। मैले किन एस माइनस एस राखेँ भने टुवर्ड्स the and यो चाहिएछ, अगाडि एस छ भने त यो अगाडिको सिम्बलहरूलाई त म रिप्लेस गर्न सकिहाल्छु नि, प्लससम्म त आइ नै सकेको छ भन्नेको कारणले गर्दा मैले टुवर्ड्स the एन्डलाई पनि सम्झेर के गरेँ त, एस माइनस एसले सब्सटिट्युट गरिदिएँ है। सो सब्सटिट्युसन गर्दाखेरि पनि हामीले त्यसरी सोच्नुपर्ने हुन्छ। सो एस माइनस एसले मैले सब्सटिट्युट गरिदिएँ। अब नेक्स्ट भनेको यिनीहरू मध्येमा non terminal, left most non terminal symbol भनेको कुन हो? यो एस हो नि त। यो भन्यो भने त राइट मोस्ट भयो भनेपछि यो पोजिसनमा अब हामीले के गर्नु पर्यो, केही न केहीले रिप्लेस गर्नु पर्यो प्रोडक्सन रुलको अनुसार। अब के रिप्लेस गर्दा ठिक हुन्छ होला जस्तो लाग्छ तिमीहरूलाई? हेर त, यो आउटपुटलाई ध्यानमा राखेर हामीले केले सब्सटिट्युट गर्यो भने ठिक होला?
S divide by S.
हो, एस डिभाइड बाई एस राख्यो भने, किनभने हामीलाई यतापट्टि डिभिजन पनि चाहिएको छ हो। त्यो भएको कारणले गर्दा म के गरिदिन्छु त, अब यो ठाउँमा चाहिँ एस डिभाइड बाई एसले सब्सटिट्युट गरिदिन्छु। सिम्पली हामीले के गर्ने हो भने लेफ्ट मोस्ट नन टर्मिनल सिम्बललाई हाम्रो प्रोडक्सन रुल अनुसार चाहिँ जेले सब्सटिट्युट गर्न पाइन्छ त्यसले सब्सटिट्युट गर्दै जाने हो। सो अब हामीले फेरि हेऱ्यौँ भने सबैभन्दा लेफ्ट मोस्ट भने के भयो? अब यो भयो हो, बाँकीहरू राइटतिर मुभ भयो। भने चाहिँ त्यो ठाउँमा चाहिँ अब केले सब्सटिट्युट गर्दा ठिक होला त?
म्याम, त्यो अगाडि ए को भ्यालु राख्न पाउँथेन नि।
कहाँनिर भन त?
माइनस ए।
यो ठाउँमा ए?
होइन, त्यसपछिको स्टेप।
हो, यो पोजिसनमा यहाँ?
त्यसपछि स्टेपमा एस।
त्यसपछि स्टेपमा यहाँ ए भनेको?
होइन, एस बाई एस नलेखेर माइनस ए गर्ने।
माइनस ए भन्ने त अप्सनै भएन नि यहाँनिर, कि ए राख्नु पर्यो।
एसको सट्टा ए रिप्लेस गर्ने।
एसको सट्टा ए भनेर राख्न त पाइन्थ्यो, तर तिमीले यहीँनिर ए ल्याएर राखिदियौ भने त्यो भनेको त उयो ए हुन्छ हो। अनि यो बिचको भ्यालु त कहाँबाट ल्याउँछ?
यहाँ भनेको होइन म्याम, राइटमा, लास्ट।
राइटमा भनेको यो लास्टमा यहाँ भने हो।
यस म्याम। अनि
यहाँनिर चाहिँ पाइँदैन। यहाँनिर किन पाइँदैन भने यो त राइट मोस्ट एन्ड भयो, हामीले त लेफ्ट मोस्ट डेरिभेसन फलो गरिरहेछ भने चाहिँ लेफ्टबाट नै सब्सटिट्युट गर्दै जानु पर्यो कि। यहाँ ए राखिदियो भने चाहिँ यो चाहिँ राइट मोस्ट एन्ड हुन्छ। हामीले सबैभन्दा राइट मोस्ट एन्डलाई सबभन्दा लास्टमा रिप्लेस गर्छौँ, त्यही भएर यसलाई लेफ्ट मोस्ट डेरिभेसन भने है। पाइँदैन त्यो गर्न चाहिँ, बुझिन्छ?
Yes ma'am.
ल, अब अहिलेको हाम्रो लेफ्ट मोस्ट एसमा हामीले के सब्सटिट्युट गर्नुपर्छ होला जस्तो लाग्छ? हेर त, स्ट्रिङलाई हेरेर भन त।
प्यारेन्थेसिस भएको भित्र।
प्यारेन्थेसिस भएको भित्र एस है। सो यो एस भित्र हामीले यसरी प्यारेन्थेसिस भित्रको एस राखिदियौँ भने त अब यो प्यारेन्थेसिस भित्र जे टर्म छ त्यसलाई हामीले पाउन सक्छौँ भन्ने हिसाबले हामीले प्यारेन्थेसिस भित्रको एस राख्यौँ। सो यहाँनिर हामीले रुल के युज गऱ्यौँ त भन्दा एस इम्प्लाइज प्यारेन्थेसिस भित्रको एस। अब लगभग I guess division पनि आयो, सब्सट्र्याक्सन पनि आयो, प्यारेन्थेसिस पनि आयो भने चाहिँ यो भित्रको मल्टिप्लिकेसन मात्रै आउन बाँकी छ। सो अब हामीले सरसर्ती हेर्छौँ भने पनि लेफ्ट मोस्ट भनेको त यही प्यारेन्थेसिस भित्रको एस नै हो। सो त्यहाँ हामीले सब्सटिट्युट गर्न अब के गर्न सक्छौँ त? के राख्दा ठिक होला?
A into A.
A into A भन्दा पनि पहिला सुरु एस इन्टु एस राख्नु पर्यो हो। यो एसमा एस इन्टु एस आयो भने मात्रै त्यो अनि यसमा ए राख्न पाइन्छ। सो पहिला हामी एस इन्टु एसले सब्सटिट्युट गर्छौँ। सो रुल चाहिँ के भयो त हाम्रो लागि? हामीले के एसको ठाउँमा केले सब्सटिट्युट गऱ्यौँ त? एस इन्टु एसले सब्सटिट्युट गऱ्यौँ। ल, अब चाहिँ हामी के गर्न सक्छौँ? लेफ्ट मोस्ट एस भनेको यो छ हो। सो प्यारेन्थेसिसभित्र चाहिँ एकैपटक राख्न पाइयो, किनभने प्यारेन्थेसिसलाई हामीले एउटा सिङ्गल युनिट मान्ने भएको कारणले गर्दा लेफ्ट मोस्टमा यो होल परेको हुनाले चाहिँ हामीले एकैचोटि ए इन्टु ए गरिदिन्छौँ, अथवा त्यसलाई चाहिँ दुईवटा स्टेपमा गर्ने हो भने पहिला यो एसलाई सब्सटिट्युट अनि यो एसलाई सब्सटिट्युट गर्छौँ है। So the another rule that we have used is एसको ठाउँमा एले सब्सटिट्युट गरिदिउँ। अब त सिम्पली हामीलाई ए मात्रै नै राख्नु छ होइन भने अब त्यसपछिको लेफ्ट मोस्ट भनेको यो एस भयो। सो हामी के गर्छौँ? A plus A into A divide by A minus S गर्छौँ र यसमा पनि रुल चाहिँ के युज भयो त? एस इम्प्लाइज ए भन्ने रुल नै युज भयो भने ल फाइनली सबैभन्दा राइट मोस्ट एन्डको एसलाई चाहिँ सबैभन्दा लास्टमा हामीले सब्सटिट्युट गर्छौँ एन्ड फाइनली हामीलाई चाहिएको स्ट्रिङसम्म चाहिँ पुग्छौँ। सो यसलाई हामीले किनभने जहिले पनि लेफ्ट ह्यान्ड साइडबाट मात्रै रुलहरू नो के अरे हाम्रो चाहिँ नन टर्मिनल सिम्बललाई चाहिँ कुनै पनि एउटा प्रोडक्सन रुल युज गरेर रिप्लेस गर्दै गयौँ, त्यही भएर यो खालको डेरिभेसनलाई चाहिँ हामीले के भन्यौँ त? लेफ्ट मोस्ट डेरिभेसन भनेर भन्यौँ। बुझ्यो?
यसमा कसैलाई केही कन्फ्युजन छ?
म्याम।
हजुर।
मैले त्यो फिफ्थ स्टेपमा होइन, जस्तै एस इन्टु एस नलेखिकन सिधै ए इन्टु ए लेखेर रुलमा चाहिँ त्यो दुईचोटि लेख्नु पाउँछ कि पाउँदैन?
त्यस्तोको चाहिँ गर्नु पाइँदैन। तिम्रो चाहिँ के हुन्छ भने यो ठाउँमा एस इन्टु एस नआइकन ए इन्टु ए आउन पाइँदैन कि। सो डेरिभेसन गर्ने बेलामा चाहिँ स्टेप बाई स्टेप नै गर्नुपर्छ। सेम जस्तै यहाँ अब एस र एस दुइटै एउटै युनिटमा भए भएर चाहिँ एकैचोटि ए चाहिँ राख्न पाइन्छ, तर एसको ठाउँमा डाइरेक्ट ए इन्टु ए चाहिँ लेख्न पाइँदैन। डेरिभेसन चाहिँ प्रपर गरेन भने फेरि इन्डिभिजुअल स्टेपको तिमीहरूलाई मार्क्स हुन्छ क्या एक्जाममा, सो त्यसमा तिम्रो मार्क्स काटिन्छ। सो एक लाइन लेख्नलाई अल्छी नगरौँ है। ल, अब यो लेफ्ट मोस्ट गर्न सकिन्छ भने राइट मोस्ट गर्दा के हुनु पर्यो? हामी जहिले पनि राइट मोस्ट एन्डबाट लेफ्टतिर जानु पर्यो भने तिमीहरू यही क्वेसन चाहिँ राइट मोस्ट डेरिभेसनको लागि गर्न सक्छौ होला? सकिन्छ होला? के छ?
Yes ma'am.
ल, गर्न सकिन्छ भने गर त तिमीहरू। सेम डब्लु यही नै जेनेरेट गर, यही A plus A into A, A minus A नै जेनेरेट गर, तर राइट मोस्ट एन्डबाट गर त। ल, सबैले ट्राई गर त। हाम्रो यो प्रडक्सन रुलमा चाहिँ S implies A into A भन्ने कुनै पनि प्रडक्सन रुल छैन। देयरफोर त्यही भएर चाहिँ तिमीले एकैचोटि ए इन्टु ए चाहिँ राख्न पाउँदैनौ है। So production rule properly follow गर्नुपर्ने हुन्छ हामीले।
म्याम, त्यो रुलमा चाहिँ आफैले थपेर लेख्न त पाउँछ?
थपेर भन्नाले?
S implies A cross A भनेर।
ए, यहाँनिर त यो हामीले S implies A cross A गरे होइन, यहाँनिर डिरेक्टली ए इन्टु ए लेखेर तिमीले रुल चाहिँ S implies A into यहाँ लेख्नु पाइन्छ भनेर सोधे हो।
होइन, रुल। यस म्याम, अनि त्यो अघि
त्यो चाहिँ गर्नु पाइन्छ त्यही भने नि, किनभने हामीसँग त्यस्तो प्रडक्सन रुल नै छैन क्या। हामीले यहाँ लेखेको भनेको हामीले आफै लेखेको हो त होइन नि त, अगाडि जे प्रडक्सन रुल छ त्यसलाई लेखेको हो नि त। त्यो भएको कारणले गर्दा एस इम्प्लाइज
त्यही पी इन्क्लुड्समै S equal to S A cross A गरेर।
डिरेक्टली जम्प गर्न चाहिँ पाइँदैन क्या। मैले त्यही बुझाइरहेको तिमीलाई। मसँग यदि प्रडक्सन रुलमा S implies A into A थियो भने चाहिँ ठिकै थियो, पाइन्थ्यो, तर S implies A into A भन्ने प्रडक्सन रुल मसँग छँदै छैन क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी डिरेक्टली यहाँ जम्प गर्न पाउँदैनौँ। तिमीले यो एउटा स्टेप चाहिँ गर्नै पर्छ। बरु यसमा चाहिँ बरु यो दुई स्टेपमा हुने काम, एकचोटि यो एसलाई ए राख्ने अनि एकचोटि यो एसलाई ए राख्ने काम, त्यो दुई स्टेपमा हुने काम चाहिँ एकैचोटि गर्न पाइयो। तर यहाँबाट यहाँ चाहिँ डिरेक्टली जम्प गर्न पाइँदैन, किनभने यहाँबाट तिमी यहाँ डाइरेक्टली जम्प गऱ्यो भने चाहिँ एसको ठाउँमा ए इन्टु ए राखेको बुझिन्छ, जुन कि S implies A into A भन्ने प्रडक्सन रुल चाहिँ हाम्रो प्रडक्सन रुलमा छँदै छैन क्या। त्यो भएको भएर चाहिँ पाइँदैन भने हो। ल, राइटको गर त सबैले, राइट साइडको।
सौगत, तिम्रो कहाँसम्म ठिक छ भने नि, एस डिभाइड बाई एससम्म ठिक छ होइन? त्यसपछि त्यो सबैभन्दा राइट मोस्ट भनेको चाहिँ डिभाइड त्यो डिभाइड सिम्बल भन्दा राइट ह्यान्ड साइडमा भएको एस हो नि त। सो त्यसमा एले पहिला नै सब्सटिट्युट गरिहाल्नु पऱ्यो कि पछि गर्नु भएन है, बुझ्यौ है?
डिभाइड गरेपछि मल्टिप्लाई गर्नु पऱ्यो होइन?
त्यो डिभाइडको राइट ह्यान्ड साइडको एसमा ए राख्ने, अनि त्यसपछि चाहिँ बल्ल अनि ब्राकेटभित्र मल्टिप्लाई राख्ने कि है। त्यो एउटा मिस्टेक भयो। अब सबलले पनि त्यही गर्यो। सबल, तिमीले सबैभन्दा पहिला सुरु राइट मोस्ट एन्डको एसलाई सब्सटिट्युट गर्नुपर्छ भन्यो भने त्यो डिभाइड भन्दा राइट ह्यान्ड साइडको एसलाई पहिला सब्सटिट्युट गर्नु पर्यो। त्यो भएको कारणले गर्दा तिमीले त अब के गरिरहेछ, पहिला प्यारेन्थेसिसभित्रकोलाई सब्सटिट्युट गरेछ, फेरि राइट ह्यान्ड साइडमा फर्किएछ, त्यस्तो गर्न पाइँदैन। टाइम एन्ड अगेन कहिले लेफ्टमा कहिले राइटमा गर्न पाइँदैन है सबल, त्यो मिलेन। मुनाको ठिक छ बरु, त्यो मुना होइन कि मनिषाको ठिक छ।
म्याम।
हजुर।
डब्लु इक्वल्स टु एस लेख्यो होइन, अनि त्यसपछि त्यो एसलाई एस माइनस एस गर्दा हुन्छ किन?
हुन्छ, जुन आफ्नो हिसाबले। अब अहिले हामीलाई राइट मोस्ट एन्डबाट नै सब्सटिट्युट गर्दै जानु छ भने एस माइनस एसबाट नै सुरु गर्ने, त्यो गर्दा नै सबैभन्दा सजिलो हुन्छ। मुनाले चाहिँ कहाँ, सरी फेरि मुना भन्न आएँ, मनिषाले चाहिँ एस डिभाइड बाई एसबाट सुरु गराएछ, त्योबाट पनि राइट मोस्ट डेरिभेसन मिल्छ, नमिल्ने होइन। अनि एस माइनस एसबाट गऱ्यो भने सबैभन्दा सजिलो हुन्छ, त्यहाँबाट गर्न मिल्छ।
एकचोटि हेरिदिनुहोस् न म्याम मेरो।
है। अब मनिताको पनि के भयो भने सेकेन्ड स्टेपसम्म ठिक छ है, थर्ड स्टेपसम्म। त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा तिमीले एसको ठाउँमा एस माइनस एस गर्यो, त्यो ठिक छ। त्यसपछि एस माइनस एसको राइट ह्यान्ड साइडको एसलाई पहिला एले सब्सटिट्युट गर्नुपर्छ अनि मात्रै लेफ्ट ह्यान्ड साइडको लागि सब्सटिट्युट गर्नुपर्छ क्या। तिमी पहिला लेफ्ट गरेर अनि राइटतिर आइरहेको छ है, भएन, त्यो थर्ड स्टेपबाट मिलेन।
अनि फेरि एकचोटि भनिदिनु त, मैले बुझिनँ।
है, तिमीले के गर्यौ भने एकचोटि बोर्ड यता स्क्रिनमा हेर ल। तिमीले के गरिरहेछौ भने जस्तै सुरुमा W is equals to S लेख्यो, ठिक छ है। त्यसपछि त्यो ठाउँमा एस प्लस एस लेख्यो, त्यो पनि ठिक छ, यहाँसम्म पनि समस्या भएन। त्यसपछि चाहिँ के हुनुपर्छ भने नि यसमा यो एसको ठाउँमा सब्सटिट्युसन गर्नु पर्यो। सो यसलाई पनि तिमीले एस माइनस एस गरेको छ, यसमा पनि नो प्रब्लम है। त्यसपछि चाहिँ सबैभन्दा राइट मोस्ट भने त यो हुन्छ नि एस होइन। सो यसलाई पहिला सब्सटिट्युट गर्नु पर्यो कि। तिमीले चाहिँ के गरिरहेछौ भने यसमा चाहिँ यो एसको ठाउँमा एस स्ल्यास एस लेखेर अनि फेरि यसलाई जस्ताको जस्तै लेखेर अनि यो स्टेपमा गएर बल्ल तिमीले यसलाई चाहिँ यो गरेछौ, तिमीले यही गरेछौ हो। सो तिमीले पहिला यसलाई सब्सटिट्युट गर्नु पर्यो, राइट मोस्ट एन्डलाई सब्सटिट्युट गर्नु पर्यो अनि लेफ्टतिर आउनु पर्यो। तिमीले के गरिरहेछौ, पहिला लेफ्टको सब्सटिट्युट गरेर अनि राइटतिर गइरहेछौ क्या। यस्तो चाहिँ गर्नु भएन भने है। सो के हुनु पर्यो, यो स्टेप पछि तिमीले सब्सटिट्युट गर्छौ भने इमिडिएटली यसलाई ए बनाउनु पर्यो अनि यो ए पछिको नेक्स्ट राइट मोस्ट भने चाहिँ यो भयो नि त, अनि बल्ल यहाँ चाहिँ एस बाई एसले सब्सटिट्युट गराउनु पर्यो कि। सो तिमीले एकचोटि लेफ्ट एकचोटि राइट गरिरहेछौ, त्यस्तो गर्नु भएन। फेरि एकचोटि गर त, त्यो मिलाउ त।
हुन्छ म्याम।
म्याम मेरो हेर्ने।
पख है, म हेर्दैछु। ल लुसनको ठिक छ, सक्षमले जेपिजी पठाएको हुन्छ कि खुल्दैन फेरि। सक्षमको पनि ठिक छ है। ल अब जो जसले गर्नु सकेन एकचोटि म बोर्ड। हजुर के भनेको?
केशवको भर्खर हेरिसकेँ, ए केशवको ठिक छ, मैले हेरिसकेँ अघि नै। अब जो जसलाई गाह्रो भयो एकचोटि हेर है, स्क्रिनमा हेर है। सो अब हामीलाई चाहिँ राइट मोस्ट डेरिभेसनमा चाहिँ के छ भने अघि जसरी लेफ्टमा गर्दाखेरि चाहिँ खालि हामीले लेफ्टबाट सब्सटिट्युट गर्दै गएको थियौँ, राइट मोस्टको लागि के गर्नु पर्यो, राइटबाट सब्सटिट्युट गर्दै जानु पर्यो है। सो मेरो डब्लु मलाई के जेनेरेट गर्नुपर्ने छ, A plus A into A divide by A minus A गर्नुपर्ने छ हो। भने अब यसको लागि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने यता पछाडिबाट सब्सटिट्युट गर्दै आउनुपर्ने भएको कारणले गर्दा ए माइनस ए राख्यो भने चाहिँ सजिलो होला भन्ने हिसाबले मैले A minus S minus S use गर्छु। तर के हुन्छ भने एस डिभाइड बाई एस गर्यो भने यो होल टर्म आउँछ, त्यो गर्दा पनि हुन्छ। तिमीहरूलाई चाहिँ जे गर्न सजिलो लाग्छ, डेरिभेसन गर्दाखेरि जहिले पनि एउटै मात्रै डेरिभेसन हुन्छ भन्ने it's not necessary. हाम्रो एउटै सल्युसनको लागि मल्टिपल डेरिभेसन्सहरू हुन सक्छन् होइन, भनेको एउटै प्रब्लमको लागि एउटाभन्दा बढी राइट मोस्ट डेरिभेसन पनि हुनसक्छ, एउटाभन्दा बढी लेफ्ट मोस्ट डेरिभेसन पनि हुनसक्छ। त्यस्तो भएको ग्रामरलाई चाहिँ हामीले एम्बिगुअस ग्रामर भनेर भन्छ, जो अहिले हामी नेक्स्ट टपिकमा पनि पढ्छौँ होइन। सो जहिले पनि मैले नै गरेको अहिले एस माइनस एस लिएर गरेँ भन्दैमा एस माइनस एस नै हो भन्ने छैन है। तिम्रो त्यो साथीको त्यहाँ मनिषाको हेऱ्यौ भने उसले एस स्ल्यास एसबाट पनि सुरु गरेको। तिमीलाई के लाग्छ, कसरी चाहिँ सब्सटिट्युसन गर्न सजिलो लाग्छ त्यो हिसाबले गर्दा हुन्छ। मैले चाहिँ अहिले के गरेँ त यो राइट मोस्ट एन्डबाट चाहिँ सुरु गरेँ हो है। त्यही भएर मैले डब्लु is equals to एसमा पहिलो एस भनेको चाहिँ के सब्सटिट्युट गरिदिएँ त एस माइनस एसबाट, यो राइट मोस्टबाट चाहिँ मैले सुरु गरेँ। सो त्यसको लागि मैले रुल के युज गरेँ त भन्दाखेरि S implies S minus S भन्ने रुल युज गरेँ है। अब यहाँ हेर्छौ भने सबैभन्दा राइट मोस्ट एस भनेको यो हो पोजिसन। सो यसलाई मैले पहिला सब्सटिट्युट गर्नु पर्यो। सबैभन्दा राइट मोस्ट कुनामा के छ त एसको ठाउँमा ए छ भने म के गर्छु त यसलाई एले रिप्लेस गरिदिन्छु। सो मैले यहाँ रुल चाहिँ के युज गरेँ त भन्दा एस इम्प्लाइज ए भन्ने रुल युज गरेँ, ठिक छ। अब नेक्स्ट भनेको अब यसपछिको राइट मोस्ट भने त यही एस भयो। सो यो ठाउँमा मैले के गर्नु पर्यो, रिप्लेस गर्नु पर्यो। अब यसको लागि चाहिँ म के गर्छु भने सबैभन्दा लेफ्ट मोस्ट एन्डमा त मसँग ए छ, सो प्लस ए पछि प्लस छ, त्यो ल्याउनको लागि मैले यसमा एस प्लस एस भनेर सब्सटिट्युट गरेँ है। सो रुल मैले के युज गरिरहेको छु त S implies S plus S. अब फेरि तिमीले यहाँ हेऱ्यौ भने सबैभन्दा राइट मोस्ट भने यो हुन्छ, किनभने यो ठाउँमा त अलरेडी टर्मिनल सिम्बल आइसक्यो। सो यो एसलाई चाहिँ मैले के गर्नु पर्यो, रिप्लेस चाहिँ नै गर्नु पर्यो। सो यो केसमा चाहिँ म के गर्छु त भन्दा अब प्लस पछि भनेको डेफिनेटली यहाँ डिभिजन सिम्बल छ, सो त्यसको लागि म के राख्छु त्यो ठाउँमा एस इम्प्लाइज एस भनेर राखिदिन्छु। सो यहाँनिर चाहिँ मैले रुल के युज गरेँ त S implies S slash S. अब यहाँ फेरि होलमा हेऱ्यो भने यो त टर्मिनल सिम्बल भइहाल्यो। टर्मिनल सिम्बल पछि सबैभन्दा राइट मोस्ट एन्डको नोन टर्मिनल सिम्बल भनेको यो पोजिसनको एस भयो। सो यसलाई चाहिँ म पहिला सब्सटिट्युट गर्छु। सो त्यहाँ हेर्दाखेरि डिभिजन सिम्बल भन्दा यतापट्टि के छ राइट ह्यान्ड साइडमा ए छ। सो मैले पहिला सुरु चाहिँ त्यो ए चाहिँ यहाँनिर सब्सटिट्युट गरिदिइहाल्छु इमिडिएटली। सो मैले यहाँनिर ए लेखिदिएँ है। सो रुल के युज भयो, एस इम्प्लाइज ए भन्ने रुल युज भयो। अब नेक्स्ट भनेको चाहिँ यो टर्मिनल सिम्बल पछिको immediate non terminal symbol right most एन्डको भने यो एस भयो। सो यो पोजिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सब्सटिट्युसन गर्नुपर्ने हुन्छ। अब यतापट्टि यसो हामीले आँखा डुलायौँ भने प्लस र डिभिजनको बिचमा के छ, एउटा प्यारेन्थेसिस आएको छ। सो म के गर्छु त प्यारेन्थेसिसवाला एसले चाहिँ सब्सटिट्युट गरिदिन्छु। सो यहाँनिर चाहिँ मैले रुल के युज गरेँ, एस इम्प्लाइज प्यारेन्थेसिसभित्रको एस। अब नेक्स्ट भनेको फेरि पनि राइट मोस्ट एस भने यही पोजिसनको हो। अब यो पोजिसनको एसमा प्यारेन्थेसिसभित्र मलाई दुईटा ए चाहिन्छ भनेपछि दुईटा एस चाहिँदो रहेछ। सो त्यो ठाउँमा म केले सब्सटिट्युट गरिदिन्छु, एस इन्टु एसले सब्सटिट्युट गरिदिन्छु। So the rule that I have used is S implies S into S. अब चाहिँ हाम्रो सबैभन्दा राइट मोस्ट एन्ड भनेको यही प्यारेन्थेसिसभित्रको एस हो। सो दुई स्टेपमा ए सब्सटिट्युट गरे पनि भयो, एकैचोटि ए सब्सटिट्युट गरिदिए पनि भयो है। सो यहाँ हामीले रुल के युज गऱ्यौँ त एस इम्प्लाइज ए भन्ने रुल युज गऱ्यौँ हो भने अब फाइनल्ली चाहिँ सबैभन्दा राइट मोस्ट एन्ड भने यो भयो। सो यसमा मैले एले सब्सटिट्युट गरिदिएँ अनि A into A slash A minus A गरिदिएँ है। यसरी चाहिँ हामी हाम्रो डब्लुसम्म चाहिँ पुग्न चाहिँ नै सक्छौँ। सो यसमा पनि हाम्रो रुल भनेको चाहिँ एस इम्प्लाइज ए चाहिँ युज भयो। ल बुझ्यो सबैले? अब गर्न सकिन्छ?
बुझ्यो।
ल अब यसलाई चाहिँ हामीले के भन्छौँ त? डेरिभेसन भन्छौँ है। एउटा गिभन ग्रामरबाट चाहिँ कुनै पनि हामीले टर्मिनल स्ट्रिङ चाहिँ जेनेरेट गर्नको लागि चाहिँ प्रडक्सन रुल्सहरूको चाहिँ युज गर्छौँ भने त्यसलाई डेरिभेसन भनिन्छ। सो प्रडक्सन रुल युज गर्ने बेलामा तिम्रो नोन टर्मिनल सिम्बलमा चाहिँ according to the given production rule हामीले केही रिप्लेस गर्दै जान्छौँ र त्यो रिप्लेस गर्ने बेलामा लेफ्ट एन्डबाट मात्रै मुभ गऱ्यौँ भने त्यसलाई लेफ्ट मोस्ट डेरिभेसन भन्यो, राइट एन्डबाट मात्रै मुभ गऱ्यौँ भने त्यसलाई के भन्यो त? राइट मोस्ट डेरिभेसन भनेर भन्यो है। अब यो चाहिँ डेरिभेसनको कुरा भयो। लेफ्ट अथवा राइटतिरबाट डेरिभेट गर्ने बेलामा चाहिँ हामीले यसलाई डेरिभेसन भन्छौँ। अर्को यस्तै टर्म हुन्छ एउटा पार्सिङ भनेर है। यो शब्द तिमीहरूले सुनिरहेको पनि होला। बेसिकली पार्सिङ भनेको चाहिँ के हो भने कुनै पनि नेचुरल ल्याङ्ग्वेजमा parsing is a process of splitting a sentences into words है। हामीले जस्तै मैले एउटा इङ्ग्लिसमा बोलेको सेन्टेन्सलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो, अर एल्स नेपालीमा बोलेको सेन्टेन्सलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ मैले बोलेको एउटा सेन्टेन्सलाई चाहिँ मैले वर्डमा टुक्रा पार्छु होइन। त्यसपछि वर्डलाई चाहिँ फेरि मैले लेटरमा टुक्रा पार्छु एन्ड लेटरलाई फेनममा टुक्रा पार्छु, सानो सानो तिम्रो त्यो हाम्रो चाहिँ यो स्मलेस्ट युनिट अफ भोइस भनेर भन्छौँ हामीले होइन। हाम्रो भाषाको सबैभन्दा स्मलेस्ट युनिटमा चाहिँ हामीले कन्भर्ट गरेर चाहिँ किन त्यो कन्भर्ट गर्छौँ त भन्दाखेरि होल सेन्टेन्सको एकैपटक मिनिङ निकाल्न त हामीलाई गाह्रो हुन्छ नि त। भनेपछि हामी त्यो सेन्टेन्सलाई वर्डमा टुक्रा पार्छौँ अनि त्यो वर्ड चाहिँ कसरी फर्म भएको छ भन्नको लागि त वर्ड कसरी फर्म हुन्छ, लेटर लेटर मिलेर वर्ड बन्छ अनि वर्ड वर्ड मिलेर सेन्टेन्स बन्छ नि त होइन। त्यो भएको हिसाबले अनि वर्डलाई फेरि हामीले लेटरमा चाहिँ टुक्रा पार्नुपर्ने हुन्छ क्या। सो बेसिकली पार्सिङ भनेको it's a process of टुक्रा पार्ने प्रोसेस क्या, splitting the sentence into word or word into letter अथवा लेटरलाई फेरि फेनममा टुक्रा पार्ने कामलाई चाहिँ हामीले पार्सिङ भन्छौँ। सो अब हामीले चाहिँ यो डेरिभेसन चाहिँ बनाउने ओभरअल प्रोसेसलाई पनि हामीले पार्सिङ भन्न सक्छौँ होइन। अब पार्सिङको चाहिँ दुईवटा टाइप हुन्छ। जसरी अघि डेरिभेसन गर्दा हामी लेफ्ट अथवा राइटमा मुभ गरे जस्तै पार्सिङ गर्न चाहिँ हामी माथिदेखि तल झर्न पनि सक्छौँ, टप टु डाउन गर्न पनि सक्छौँ अथवा बटमबाट माथि जान पनि सक्छौँ, जसलाई हामीले बटन अप भनेर पनि भन्छौँ है। भनेको हामीले गिभन स्ट्रिङबाट चाहिँ स्टार्ट सिम्बलसम्म रिच गर्छौँ कि स्टार्ट सिम्बलबाट चाहिँ गिभन स्ट्रिङसम्म पुग्छौँ, त्यसलाई चाहिँ हामीले पार्सिङ भने हो। जस्तै मैले स्टार्ट सिम्बलबाट सुरु गरेर कुनै न कुनै डब्लुसम्म रिच गरेँ भने यसलाई मैले टप टु डाउन पार्सिङ भने। अनि डब्लुबाट सुरु गरेर म यतापट्टि एससम्म पुगेँ भने चाहिँ त्यसलाई चाहिँ मैले के भने त बटम अप पार्सिङ भनेर भन्छु है। सो एउटा इक्जाम्पल हामी हेरौँ। सो इक्जाम्पलमा चाहिँ मसँग मानौ एउटा जी छ that consist of V, T, P and S हो भनेदेखि वेयर भीमा चाहिँ मसँग नोन टर्मिनल सिम्बलमा चाहिँ एउटा स्टार्ट सिम्बल छ र अब चाहिँ एउटा अर्को नोन टर्मिनल सिम्बल ए भन्ने छ र टीमा चाहिँ मसँग चाहिँ के के छ त भन्दाखेरि ए भन्ने एउटा टर्मिनल सिम्बल प्लस र मल्टिप्लिकेसन सिम्बल छ। अब स्टार्ट सिम्बल भनेको एस आफै भयो र पीमा चाहिँ के के छ त भन्दाखेरि पी कन्सिस्ट अफ मसँग चाहिँ S implies A slash S plus A। अब अघि मैले के भनेको थिएँ, प्रडक्सन रुल लेख्न हामी मल्टिपल टाइम धेरैवटा प्रडक्सन पनि बनाउन सक्छौँ, यसरी पनि प्रडक्सन लेख्न सक्छौँ। यसको अर्थ के हो भन्ने बुझिन्छ भने एसको ठाउँमा तिमीले एले पनि सब्सटिट्युट गर्न पाउँछौ र एसको ठाउँमा तिमीले एस प्लस एले पनि सब्सटिट्युट गर्न पाउँछौ भने हो है। मैले त्यो दुईवटा प्रडक्सन रुललाई दुईचोटि नलेखेर के गरेको त एकै पटक चाहिँ मैले चाहिँ लेखिदिएको हो यहाँ है। सो हामीले दुईटा मध्ये एउटा मेथड चाहिँ अप्नाउन सक्छौँ प्रडक्सन रुल लेख्ने चाहिँ। एउटा चाहिँ यो प्रडक्सन रुल छ अरे, अनि अर्को प्रडक्सन रुल भनेको चाहिँ A implies A into A or A implies A अथवा सिम्पली ए मात्रै लेख्यो भने के बुझ्ने भयो त, एकचोटि तिमीले ए को ठाउँमा A into, sorry capital A हो है यो, ए इन्टु एले पनि सब्सटिट्युट गर्न पाउँछ अरे अथवा ए को ठाउँमा सिम्पली एले मात्रै पनि सब्सटिट्युट गर्न पाउँछौ भनेको छ भने अब मसँग चाहिँ डब्लु भन्ने स्ट्रिङ छ अरे, A plus A into A भन्ने चाहिँ स्ट्रिङ मलाई जेनेरेट गर्नुपर्ने छ भने मैले एसबाट स्टार्ट गरेर डब्लुसम्म पुगेँ भने त्यसलाई मैले टप टु डाउन पार्सिङ भने, डेरिभेसन गर्ने प्रोसेसलाई हामीले पार्सिङ भन्यौँ भने अब मैले यो डब्लुबाट स्टार्ट गरेर एससम्म रिच गरेँ भने म त्यसलाई के भन्छु त, बटम अप पार्सिङ भन्छु है। सो सुरुमा म टप डाउन पार्सिङ चाहिँ गरेर देखाउँछु तिमीहरूलाई। सो टप डाउन पार्सिङमा हामी के गर्छौँ त, अब स्टार्ट सिम्बलबाट सुरु गर्छौँ है। सो स्टार्ट सिम्बलबाट सुरु गर्छु, त्यसपछि मलाई
म्याम त्यहाँ पी कन्सिस्ट अफमा S equal to small A गर्न पाउँछ कि पाउँदैन?
कता पीको ठाउँमा? ए production rule थप्न पाउने भनेको?
S Yes ma'am, S equal to small A.
S is equal to small A भयो भने उयो एउटा स्टेप चाहिँ झन् एक्स्ट्रा हामीलाई नलाग्ने भयो, त्यो गर्न नि पाइन्छ। अब यहाँ चाहिँ अहिले चाहिँ यति मात्रै हामीलाई प्रोडक्सन रुल दिएको छ होइन। तिमीलाई नै रुल बनाऊ भन्यो भने तिमीले एस इम्प्लाइज ए पनि गर्यौ भनेदेखि तिम्रो यो एउटा स्टेप नै अझ घट्ने भयो, पाइन्छ नपाइने होइन। अहिले चाहिँ हाम्रो क्वेसनमा चाहिँ यो गिभन छैन भनेर बुझ्नु पर्यो है। हामीलाई आफै बनाउनु दियो भने त्यो पनि मिल्छ, एस इम्प्लाइज ए थप्न मजाले मिल्छ।
म्याम त्यो रुल नै क्वेसनमै दिएको हो यो?
यो चाहिँ अहिले हामीलाई क्वेसनमै दिएको रुल हो है, हामी डिजाइनमा गएको छैन अहिले, त्यही भएर अलरेडी मैले रुल दिइरहेको छु कि तिमीहरूलाई डिजाइन गर्ने बेलामा हामी आफै रुल बनाउँला। अहिले चाहिँ यति रुल छ भनेर बुझौँ, यति रुलमा मात्रै बसेर चाहिँ हामी पार्सिङ गरौँ भनेर दिएको तिमीहरूलाई है। ट्राई गर त।
म्याम, त्यो मैले एकचोटि पठाएको छु, चेक गरिदिनु न।
ल। ठिक छ। अब राइट मोस्ट फलो गरेको हो भनेदेखि चाहिँ त्यो ए इन्टु एलाई एकैचोटि ए लेखेर अनि बल्ल यतापट्टिको एसले सब्सटिट्युट गर्दा हुन्छ है। तिमीले पहिला उतापट्टि ए सब्सटिट्युट गर्यो अनि फेरि लेफ्टमा आउनुभन्दा राइट नै फलो गर न, एउटा डेफिनेट कि त लेफ्ट कि त राइट फलो गर न, गर्ने त त्यही नै हो, खालि सब्सटिट्युसनलाई पनि ध्यानमा देऊ। मुनाको पनि ठिक छ। त्यो चाहिँ कसलाई भने मैले भनेदेखि अघिको चाहिँ विजयलाई भने है, विजय।
ए हुन्छ म्याम।
सौगतले पनि त्यही एउटै सिक्वेन्स चाहिँ फलो गर लेफ्ट अथवा राइट सब्सटिट्युट गर्ने बेलामा चाहिँ।
राइट ए
है, त्यहाँ लेफ्ट फलो गरेछ भने लेफ्ट, राइट गरेछ भने राइट सिक्वेन्स चाहिँ फलो गर्ने है।
राइट गरेको
सबै राइट सिक्वेन्स फलो गरेछ भने सबैभन्दा राइट मोस्टको ए भने यो भयो, सो यसलाई सब्सटिट्युट गर्ने। त्यसपछिको राइट मोस्ट ए भने यो हुन्छ, किन यसलाई त फेरि हामीलाई टर्मिनल राख्नु छैन नि त, हामीलाई त एस क्यापिटल एसमा जानु छ। त्यही भएर यसपछिको टर्मिनल अगाडि चाहिँ हामीले नोन टर्मिनल सिम्बललाई टर्मिनलले रिप्लेस गराएको थियो नि, यता चाहिँ टर्मिनललाई नोन टर्मिनलले रिप्लेस गर्दै जानु पर्यो। सो सबैभन्दा राइट मोस्ट एन्डको नोन टर्मिनललाई हामीले के सरी टर्मिनललाई हामीले नोन टर्मिनल सिम्बलले रिप्लेस गर्यौँ। त्यसमाथिको पछिको राइट मोस्ट भनेको यो ए छ, सो यसलाई पनि म नोन टर्मिनल सिम्बलले चाहिँ रिप्लेस गरिदिन्छु। त्यसपछि राइट मोस्ट एन्डको नोन टर्मिनल यो होललाई नै हामीले के गर्न सक्छौँ त, के अरे अर्को एउटा टर्मिनल, किनभने A implies A into A छ, सो एले सब्सटिट्युट गरिदिन पाइयो। त्यसपछि ए को भन्ने नोन टर्मिनलको ठाउँमा हामीले एसले सब्सटिट्युट गरिदिन पाइयो होइन। अनि एस प्लस ए भनेको चाहिँ के छ त, एस भनेर छ। सो के के रुल हामीले युज गर्यौँ त यहाँ भन्दाखेरि ए इम्प्लाइज ए भन्ने रुल युज गऱ्यौँ, रुल चाहिँ त्यही नै भयो होइन। अघि हामीले ए को ठाउँमा सानो एले रिप्लेस गरेको थियौँ भने अहिले सानो ए को ठाउँमा क्यापिटल एले रिप्लेस गर्यो। इम्प्लाइजको अर्थ बोथ वे ट्रु हुने भयो। यसमा पनि हामीले ए इम्प्लाइज एले नै रिप्लेस गऱ्यौँ। यहाँनिर चाहिँ हामीले ए इम्प्लाइज ए इन्टु एले रिप्लेस गऱ्यौँ, यतापट्टि चाहिँ एस इम्प्लाइज एले रिप्लेस गऱ्यौँ, एन्ड फाइनल्ली यहाँ चाहिँ एस इम्प्लाइज एस प्लस एले रिप्लेस गऱ्यौँ है। रुल पनि लेख्दैछौँ। यसलाई चाहिँ अब हामीले के भन्यौँ त, पार्सिङ भन्यौँ है। सो डब्लु स्टार सिम्बलबाट डब्लुसम्म जानुलाई चाहिँ हामीले टप डाउन पार्सिङ भन्यौँ भने स्ट्रिङदेखि चाहिँ स्टार सिम्बल जानको लागि चाहिँ हामीले बटम अप पार्सिङ भनेर भन्यौँ। ठिक छ, केशवको ठिक छ, सरी सागरको पनि ठिक छ। सागरले के गरेछ, ए को ठाउँमा ए लेखेछ। सागर त्यो हेर त, ए को ठाउँमा एस हुनुपर्ने ए लेखिरहेछ तिमीले थर्ड लास्ट स्टेपमा, मिलाऊ है। एस प्लस एस भन्ने हाम्रो मिकलको हेर त, Mikal S plus A is equals to A भन्ने त एस भन्ने त हामीसँग रुल छैन नि त। S implies S plus S छ त हामीसँग, त्यस्तो त कहाँ गर्न पाइन्छ त, हुँदैन। अबको रुल त युज गर्नै पाइएन नि। मिकललाई भने है मैले, त्यो भएन है तिम्रो।
Okay ma'am.
नभएको रुल त युज गर्नै पाइएन नि। ल अब पार्सिङ पनि सकिन्छ है गर्न। सो नेक्स्ट टर्म हामीसँग छ यसमा डेरिभेसन ट्री भनेर है।
म्याम।
हजुर।
यसमा यो एस प्लस ए र ए प्लस एस गर्दाखेरि फरक त पर्दैन नि कि पर्छ?
के प्लस के रे फेरि भन त?
एस प्लस ए र एस प्लस ए को ठाउँमा ए प्लस एस गर्दाखेरि।
ए फरक पर्दैन, फरक युनियन हो नि त, युनियनमा फरक पर्दैन नि, कन्क्याटिनेसनमा पो फरक पर्छ, युनियनमा फरक पर्दैन। एउटै कुरा हो, एस प्लस ए भन्नु अथवा ए प्लस एस भन्नु, रुल त्यही हुन्छ क्या अगाडिदेखि क्या हाम्रो।
अपरेटरको रुल त त्यही नै हुन्छ नि। ल, अब नेक्स्ट चाहिँ हामी जान्छौँ डेरिभेसन ट्री अथवा त्यसलाई हामीले पार्स ट्री पनि भनेर भन्छौँ है। अब डेरिभेसन ट्री भनेको चाहिँ जसरी अहिले हामीले डेरिभेसन गऱ्यौँ नि, लेफ्ट मोस्ट डेरिभेसन अथवा राइट मोस्ट डेरिभेसन, त्यसलाई मैले एउटा ग्राफिकल रिप्रेजेन्टेसन दिएँ भनेको त्यसलाई एउटा मैले ट्रीमा कन्भर्ट गरिदिएँ भने चाहिँ त्यसलाई मैले डेरिभेसन ट्री अथवा अर्को भाषामा पार्स ट्री भन्छु। पार्सिङ गरेर पनि हामीले के गरे हो, स्ट्रिङ नै जेनेरेट गरे हो। डेरिभेसन गरेर पनि स्ट्रिङ नै जेनेरेट गरेको भने त्यो होल प्रोसेसलाई, पार्सिङको प्रोसेसलाई अथवा डेरिभेसनको प्रोसेसलाई मैले एउटा ट्रीबाट चाहिँ रिप्रेजेन्ट गरेँ भने चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु त, पार्स ट्री भनेर भन्छु है। सो नर्मल्ली एउटा चाहिँ डेरिभेसन ट्रीको प्रपर्टी चाहिँ के हुन्छ त भन्दा त्यो ट्री भनेको चाहिँ एन एरे ट्री हो। एन एरे भनेको चाहिँ जस्तै एरेमा चाहिँ अगाडि बी जोड्यो भने बाइनरी हुन्छ होइन, दुईवटा भयो भने बाइनरी भयो, दुईवटा भ्यालु भयो भने, तिनवटा भ्यालु भयो भने टर्सरी भयो भने जस्तै अब तिम्रो ट्रीमा त के हुन्छ, धेरैवटा ब्रान्चेस हुन्छ, धेरैवटा लिफ हुन्छ, त्यही भएर ट्रीलाई चाहिँ हामीले एन एरे ट्री भनेर भन्छौँ है। सो यो एन एरे ट्रीको चाहिँ प्रपर्टी के के हुन्छ त भन्दा ट्रीको रुटमा चाहिँ जहिले पनि स्टार्ट सिम्बल बस्छ। सो तिम्रो ट्री बनाउने बेलामा सबैभन्दा माथिको रुट अथवा भनौँ जरामा को बस्छ त, स्टार्ट सिम्बल बस्छ। त्यसपछिको बिचको इच इन्टेरियर नोडहरूमा भनेको यसरी अब ट्रीको त ब्रान्चेसहरू हुन्छ नि होइन, सो यस्तो ब्रान्चेसहरूमा पनि कुनै न कुनै नोन टर्मिनल सिम्बल्सहरू नै बस्छ अरे है। भने यो इच ब्रान्चहरूले जुन फाइनल्ली कुनै एउटा स्ट्रिङ जेनेरेट गरेपछि चाहिँ फाइनललाई चाहिँ हामीले लिफ नोड भन्छौँ कि। जस्तै अब यो ट्री यहाँनिर आएर सक्यो, यसको ब्रान्च बीको ब्रान्च यहाँनिर आएर सक्यो र यसमा चाहिँ एबिसिडी भन्ने कुनै स्ट्रिङ जेनेरेट भएको छ भने यो लास्टको नोडहरूलाई चाहिँ हामीले के भन्छौँ, लिफ नोड भन्छौँ है। सो यो स्टार्टिङलाई रुट नोड भन्छौँ अनि यो रुट नोडबाट जति पनि हाँगाहरू फैलिन्छ त्यसलाई ब्रान्च भन्छौँ र त्यो इच ब्रान्चबाट चाहिँ फाइनली चाहिँ हाम्रो कुनै न कुनै त्यो ट्री एन्ड भयो भने चाहिँ एन्डिङ नोडहरूलाई चाहिँ लिफ नोड भनेर भन्छौँ है। सो स्टार्ट सिम्बलमा एस बस्ने भयो रुट नोडमा, इन्टेरियर नोडहरूमा अब यसबाट पनि अझ फर्दर इन्टेरियर नोडहरू पनि हुन सक्छन्, अहिले हामी हेर्छौँ गरेर पनि। भने इच इन्टेरियर नोडमा चाहिँ को बस्छ त, कुनै न कुनै भेरिएबल सिम्बलहरू बस्छ भने लिफ नोडमा चाहिँ टर्मिनल सिम्बलहरू बस्छन् भनेदेखि एभ्री नोडदेखि अर्को नोडमा जाँदाखेरि चाहिँ कुनै न कुनै प्रोडक्सन रुल युज गरेर चाहिँ के भइरहेको हुन्छ त, डेरिभेसन चाहिँ भइरहेको हुन्छ। सो यहाँदेखि यहाँसम्म रिच गर्न पनि कुनै न कुनै प्रोडक्सन रुल युज गरेर डेरिभेसन हुने भएको कारणले गर्दा यो होल ट्रीलाई चाहिँ हामीले के भन्यो त, डेरिभेसन ट्री भनेर भन्यो है। बुझिन्छ भने अब एउटा इक्जाम्पलको लागि हामी डेरिभेसन ट्री चाहिँ बनाएर हेरौँ है त। सो मसँग मानौ एउटा ग्रामर छ अरे, G is equals to VTPS भनेर, वेयर भीमा चाहिँ हामीसँग दुईटा नोन टर्मिनल सिम्बलहरू छ, S र A भनेर। टर्मिनल सिम्बल चाहिँ AB छ है, भने स्टार्ट सिम्बल भनेको डेफिनेटली S हुने भयो। र मसँग प्रोडक्सन रुल P ले चाहिँ के के कन्सिस्ट गर्छ त भन्दा consist of S implies SS अथवा S implies AAS र S implies A छ अरे। S को ठाउँमा यो तिनवटा भ्यालुले सब्सटिट्युट गर्न पाइन्छ अरे। भने A को ठाउँमा चाहिँ केले सब्सटिट्युट गर्नु पर्यो भने S B A अथवा BA ले चाहिँ सब्सटिट्युट गर्नुपर्ने छ अरे। भने यहाँबाट चाहिँ मानौ मलाई W भनेको चाहिँ AAA BB AA generate गर्नुपर्छ भने हाम्रो कस्तो हुन्छ होला डेरिभेसन? तिमीले यहाँबाट स्ट्रिङ जेनेरेट गर्यो भने हामी कहाँबाट बिगिन गर्छौँ होला भन त मलाई? एस इम्प्लाइज कहाँबाट सुरु गर्न सकिएला? कहाँबाट सुरु गर्न सकिएला? एस इम्प्लाइज यो तिनवटा मध्ये एउटा युज गर्नु पर्यो होइन। सो म चाहिँ अगाडि पनि मलाई ए चाहिएछ, पछाडि पनि ए चाहिएछ, सो I will do SS होइन, किनभने मैले एसको ठाउँमा चाहिँ ए सब्सटिट्युट गर्न पाउँछु भनेको छ। सो मेरो स्टार्टिङ पनि ए छ, एन्डिङ पनि ए छ भने दुईवटा ए स्टार्ट र एन्डिङमा त ए डेफिनेटली आयो नि त यति गरेपछि, त्यही भएर म एसएसले सब्सटिट्युट गरिदिन्छु। नेक्स्ट अब म के गर्न सक्छु होला त भन्दा यो ठाउँमा एले सब्सटिट्युट गरिदिने भयो, यो भयो भने लेफ्ट मोस्ट डेरिभेसन मैले फलो गरिरहेको छु है अहिले चाहिँ। भने नेक्स्ट भनेको यसले के सेयर गर्यो, उयो फर्स्टको ए चाहिँ सेयर गर्यो, अस्योर गर्यो। त्यसपछि यो एसको ठाउँमा मैले के सब्सटिट्युट गर्न सकौँला त भन्दा मलाई सेकेन्ड पोजिसनमा नि अर्को ए चाहिएछ भने सेकेन्ड पोजिसनमा नि ए ल्याउने भने त ऊ एले सब्सटिट्युट गर्यो भने त अर्को ए पनि आउने रहेछ।
सो म के गर्न सक्छु? एएसले सब्सटिट्युट गरिदिन सक्छु हो। दुईवटा ए आइसक्यो। अब थर्ड म के गर्न सक्छु होला भन त, यस्तो विचार गर त। यो ए को ठाउँमा के राख्न पाइन्छ होला? डेफिनेटली मैले अब लेफ्ट मोस्टमा गएको छु भने त मैले एलाई नै सब्सटिट्युट गर्नु पर्यो होइन? ए को ठाउँमा बिए राख्दा ठिक होला कि एसबिए राख्दा ठिक होला?
एसबिए। एसबिए।
किनभने मलाई त बिए राख्यो भने त स्ट्रिङ त सकिन्छ। सो मलाई त अझै बढी अर्को एउटा ए पनि चाहिएको छ अनि बी पनि चाहिएको छ। सो म के गरिदिन्छु, ए को ठाउँमा के राख्न सक्छु? एसबिएले सब्सटिट्युट गर्छु। लास्टको एस स्टिल त्यहाँ छ है, कहीँ गएको छैन त्यो। भने अब मेरो यहाँ रिक्वायरमेन्ट अनुसार के छ, मलाई त तिनवटा ए चाहियो हो भने यो एसको ठाउँमा त एले रिप्लेस गर्न पाइने भन्ने अप्सन छ। सो म के गर्छु त भन्दा ए यो एसको ठाउँमा एले नै रिप्लेस गरिदिन्छु, बाँकीलाई जस्ताको तस्तै सारिदिन्छु हो। अब यहाँ हेऱ्यौँ भने यो बी हामीलाई आइसक्यो है। अब नेक्स्ट मलाई बी चाहिएको छ, ए को ठाउँमा सब्सटिट्युट गर्नुपर्ने छ भने मैले के गर्न सक्छु हेर त, यो बी र यो ए दुईटा निकाल्नु छ भने म बिए राख्दै त मेरो त काम सकिहाल्यो।
बिए।
यो लास्टको ए को ठाउँमा त म एसको ठाउँमा ए लेख्न पाइहाल्छु। भने अब म केले सब्सटिट्युट गरिदिन्छु, एएए बी भयो, ए को ठाउँमा चाहिँ सिम्पली बिएले सब्सटिट्युट गरिदिन्छु एन्ड then finally म ए एसको ठाउँमा एले रिप्लेस गरिदिन्छु। यसरी चाहिँ हामीले डेरिभेसन गरे हुन्छ नि त होइन। सो अब यही डेरिभेसनलाई मैले ट्रीमा कन्भर्ट गर्नु पऱ्यो भने अब ठ्याक्कै यही कुरालाई म ट्री बनाउँछु है त। यो तिमीहरू पहिला एकचोटि सबैले सार त, अनि ट्री बनाउँदा ठ्याक्क अनि बुझिहाल्छ।
म्याम, रिजन लेख्नु पर्दैन अब जस्तै रुल भनेर?
रुल लेख न, मैले अहिले रुल लेख्न अल्छी गरेँ, रुल लेख न। डेरिभेसन गर्दा चाहिँ जहिले रुल लेख्नुपर्छ ल। भयो ल। अब भयो भने चाहिँ अब हामीले यही कुरालाई ठ्याक्कै ट्रीमा राख्नु पर्यो भने अघि हामीले के भनेको छ, derivation tree is an n-ary tree that has following features. The first feature is the root node of the tree should always be the start symbol है। त्यसपछि स्टार्ट सिम्बलबाट अब अघि डेरिभेसन गर्ने बेलामा फर्स्टमा के गरेको छ, एसको ठाउँमा के हालेको छ हामीले, एस र एसले सब्सटिट्युट गरेको छ। So the interior node also consist of known terminal symbol. त्यसपछि अब हामीले के गरिरहेछ त, लेफ्ट मोस्ट फलो गर्दा पहिला एसको ठाउँमा एले सब्सटिट्युट गरेको छ, त्यही गरे हो हामीले। भने यो एसको ठाउँमा चाहिँ केले सब्सटिट्युट गरे हो हामीले, यसलाई चाहिँ हामीले ए ए अनि एसले सब्सटिट्युट गरे हो। अनि लेफ्ट मोस्टबाटै फलो गर्दै जाँदा नेक्स्ट के गरेको थियो, यो ए को ठाउँमा हामीले केले सब्सटिट्युट गरेको थियो, एस बी ए हो। अहिले यसलाई हामीले छोडिदिउँ, अहिले पछि हेरौँला। अनि यो बी, अनि अब यो ए एसको ठाउँमा पनि हामीले के गरेको थियो, एले सब्सटिट्युट गरेको थियो, बी आफैमा टर्मिनल भइहाल्यो, सब्सटिट्युट गर्नु परेन। अनि यो एलाई चाहिँ हामीले के गरेको थियो, बिएले सब्सटिट्युट गरेको थियो हो। भने यो एसलाई एले सब्सटिट्युट गरेको थियो। सो प्रत्येक स्टेपमा हामीले के गर्यौँ भन्दाखेरि हामीले के भनेको थियो भने ट्रीको चाहिँ के हुन्छ property, the root node of the tree is the start symbol, every interior nodes consist of some non terminal symbol. So interior node यो एउटा नोड हो, यसलाई हामीले नोड भन्छौँ क्या नर्मली, यस्तो गोलो भनेको यो नोड हो है। यो अरू एउटा नोड यो हो भनेदेखि अर्को नोड यो भयो, दुइटै नोडमा के छ, टर्मिनल सिम्बल छ। भने यसरी नोडबाट कुनै एउटा टर्मिनल सिम्बलमा एन्ड भयो भने यसलाई चाहिँ हामीले लिफ नोड भन्छौँ है। यो पनि नोड नै हो, यसलाई हामीले लिफ नोड भन्छौँ, यसलाई हामीले ब्रान्च नोड भन्छौँ, यसलाई हामीले रुट नोड भन्छौँ। भने अब यो एसबाट पनि यो ए टर्मिनल सिम्बल आयो भने यो नोडलाई हामीले के भन्यौँ, लिफ नोड भन्यौँ। अब भने यो एसबाट चाहिँ ए सिम्बल आएको छ भने त ए त टर्मिनल त होइन, भने चाहिँ यसलाई फर्दर हामीले ब्रेक गर्न मिल्छ भने यसलाई हामीले ब्रान्च नोड भन्छौँ। सो ब्रान्च नोडमा फेरि पनि के आएको छ, एउटा नोन टर्मिनल सिम्बल नै आएको छ।
यहाँबाट फर्दर एक्सटेन्ड गर्दा फेरि एस भन्ने एउटा नन टर्मिनल सिम्बल छ। So this is also a branch node भने ब्रान्च नोडले फाइनली कुनै एउटा लिफ नोड चाहिँ प्रड्युस गर्छ। सो एउटा टर्मिनल सिम्बल राखेपछि यो लिफ नोड भयो। फेरि यो ब्रान्च नोडले अर्को लिफ नोड जेनेरेट गरेको छ जसमा कुन टर्मिनल सिम्बल आएको छ, बी आएको छ। भने यो ब्रान्च नोडकोले चाहिँ फेरि अर्को फर्दर अर्को एउटा इन्टेरियर ब्रान्च नोड चाहिँ जेनेरेट गर्न सक्छ। सो यो पेरेन्ट हो, यो चाइल्ड हो कि यस्तो हुन्छ। This is parent, त्यसको दुईटा चाइल्ड हो। फेरि यो पेरेन्टको अर्को तिनवटा चाइल्ड, तिनवटा ब्रान्च छ भने तिनवटा चाइल्ड, यो ब्रान्च यो एउटा पेरेन्टको पनि तिनवटा चाइल्ड हो भने यो ब्रान्चको अर्को दुईटा चाइल्ड अथवा यो नोडको अर्को दुईटा चाइल्ड र यो अर्को पनि एउटा के छ त, भित्र पनि एउटा ब्रान्च नोड छ, त्यो ब्रान्च नोडमा एउटा नोन टर्मिनल सिम्बल नै छ भने यसले फाइनली एउटा लिफ नोड जेनेरेट गराएको छ जसमा चाहिँ एउटा टर्मिनल सिम्बल छ। भने चाहिँ हामी यहाँदेखि जहाँसम्म जान के गर्यौँ, एउटा डेरिभेसन युज गऱ्यौँ which is S implies SS हो। यहाँदेखि यहाँ युज गर्न अर्को डेरिभेसन युज गऱ्यौँ which is S implies A हो। फेरि यो ब्रान्च नोडदेखि अर्को ब्रान्च नोडसम्म जाँदा हामीले अर्को डेरिभेसन युज गरेको छ which is S implies AAS, ठिक छ। भने यहाँनिर फेरि we have use a derivation that says S implies A, यहाँ पनि सेम छ। सो मैले यहाँ लेखिनँ है, यहाँ अलिकति यहाँ पनि हामीले के युज गरेको छ, एस इम्प्लाइज ए युज गरेको छ यहाँ पनि हो। भने यसमा हामीले के युज गऱ्यौँ त हेर त, यहाँदेखि तल जाँदाखेरि चाहिँ हामीले के युज गरेछौँ, यसरी लेखेँ मैले, एस इम्प्लाइज एसबिए चाहिँ नै युज भएको छ हो। भने तल चाहिँ के युज भएको छ त, ए इम्प्लाइज बिए चाहिँ युज भएको छ। भने हामीले यति धेरै डेरिभेसन रुलहरू युज गरेर चाहिँ अल्टिमेटली जे जेनेरेट गर्छौँ, के जेनेरेट गरेछ, तिनवटा ए बी हो, दुईटा बी, तिनवटा ए फलोड बाई दुईटा बी फलोड बाई एउटा ए। हजुर के भनेको?
ए इम्प्लाइ एसबिए होइन र?
हजुर, ए इम्प्लाइज एसबिए। ल भने जुन हामीले यो जेनेरेट गऱ्यौँ नि, जसलाई मैले अहिले यसरी सर्कल गरेँ, यसलाई चाहिँ हामीले के भन्छौँ त, एल्ड अफ अ ट्री भन्छौँ। ट्रीले अल्टिमेटली जे आउटपुट जेनेरेट गर्छ त्यसलाई हामीले एल्ड भन्छौँ। सो यो ट्रीको एल्ड चाहिँ के भयो त, तिनवटा ए फलोड बाई दुईटा बी फलोड बाई दुईटा A is the yield of the tree. यसरी चाहिँ हामीले कुनै पनि ग्रामरको चाहिँ डेरिभेसनलाई चाहिँ ट्रीबाट रिप्रेजेन्ट गर्यो भने यसलाई हामीले के भन्छौँ त, derivation tree or simply parse tree भनेर भन्छौँ। बुझ्यो? गर्न सकिन्छ अब?
सकिन्छ।
अब यसलाई चाहिँ यति धेरै यो एस इम्प्लाइज ए भनेको चाहिँ मल्टिपल टाइम रिपिट भइरहेको छ भने मल्टिपल टाइम हामीले लेखिराख्नु पर्दैन। अहिले चाहिँ तिमीहरूलाई बुझाइदिनलाई मात्रै मैले मल्टिपल टाइम लेखेको। कहाँ गयो कर्सर फेरि ह्याङ पो भयो त। सो यो चाहिँ गरिराख्नु परेन है, एकचोटि लेखे भइहाल्छ, किनभने सेम यो होल ब्रान्चमा सेम रुल नै युज भएको छ। सो एकपटक मात्रै लेखे हुन्छ। यतापट्टि चाहिँ फरक फरक रुल भएको छ, त्यसलाई हामीले लेख्यौँ है। यो चाहिँ भयो हाम्रो लागि derivation tree or parse tree. अब हामीसँग टाइम कति छ? 5 मिनट मात्रै रहेछ है। ल होस्, आज यति नै गरौँ, सुरु गरे पनि सिद्धिँदैन फेरि। ल अब तिमीहरूको छ नि यस्तो छ, मेरो अब यो हप्ताबाट चाहिँ मन्डे ट्युसडे 11 बजेपछिको टाइम पुरै खाली छ होइन, ल्याबहरू सबै सिद्धिएको छ। इनकेस त्यो टाइममा तिमीहरूको अरू कुनै टिचरको क्लास नहुने भयो होइन, तिमीहरूको पनि खाली स्लट छ अनि एक्स्ट्रा क्लास राख्न मन छ भने चाहिँ मलाई इन्फर्म गर्दा हुन्छ है। अब हामीले एक्स्ट्रा क्लास लिनको लागि पनि टाइम अब चाहिँ फ्री नै हुने भयो, ल्याबहरू सिद्धिया भएको कारणले गर्दा। यसो तिमीहरूको मिलेको बेलामा चाहिँ म्याम क्लास लिउँ है भनेर चाहिँ भन्दा हुन्छ ल मलाई।
हुन्छ म्याम।
यति नै गरौँ। हजुर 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 भन न।
बुझ्यो म्याम, क्वेसन बुझाइदिनु न।
क्वेसन के को क्वेसन बुझाइदिने?
अहिले गरेको क्वेसन चाहिँ।
अहिले भर्खर गरेको चाहिँ?
हजुर म्याम।
डेरिभेसन ट्रीको?
हजुर।
ए ल पख ल, मैले के हटाएँ कि क्या हो? ल पख, म यताबाट अर्को स्लाइडबाट देखाइदिन्छु। यो बुझाइदिनु भने हो?
अहिले गरेको हो म्याम।
अहिले गरेको यही ट्रीको हो है। यसमा चाहिँ हामीलाई के भनेको थियो? हजुर, तिमीले के बुझेन भन त? कि तिम्रो छुट्याएको थियो कि डिस्कनेक्ट भयो?
हजुर म्याम, सुरु सुरुमा नै
डिस्कनेक्ट भयो। ए, हामीले चाहिँ यसमा हामीले यसमा चाहिँ के गर्यो भने अरूहरू जाँदा हुन्छ, बुझ्नेहरू जाँदा हुन्छ, म उसलाई सर रिभाइज गरिदिन्छु। ल, हामीले चाहिँ त्यो भर्खरै के गरेको थियौँ भने के अरे, कुनै पनि ग्रामरको डेरिभेसन, अघि हामीले जुन left most derivation or right most derivation गऱ्यौँ नि, सो त्यो डेरिभेसनलाई चाहिँ ट्रीमा चाहिँ कन्भर्ट गऱ्यौँ भने चाहिँ त्यसलाई हामीले डेरिभेसन ट्री भन्छौँ भनेर गरेका थियौँ कि। सो त्यसको लागि चाहिँ हामीले एउटा ग्रामर चाहिँ लिएर चाहिँ ट्री बनाएको थियौँ होइन। सिम्पली चाहिँ मसँग चाहिँ एउटा ग्रामर छ अरे जसको प्रडक्सन रुल चाहिँ एस इम्प्लाइज एस होइन, A followed by S simply A र ए इम्प्लाइज चाहिँ एसबिए अर सिम्पली बिए, यस्तो खालको प्रोडक्सन रुल भएको ग्रामर छ अरे। अनि यो ग्रामरबाट चाहिँ मलाई एउटा स्ट्रिङ जेनेरेट गर्नुपर्ने छ जसमा चाहिँ तिनवटा ए फलोड बाई दुईवटा बी फलोड बाई दुईवटा ए। यहाँबाट म यहाँसम्म रिच गर्नुपर्ने छ भने अघि जस्तै गरेर हामी के गर्न सक्छौँ, डेरिभेसन, लेफ्ट मोस्ट डेरिभेसन अथवा राइट मोस्ट डेरिभेसन लिन सक्छौँ नि त होइन। सो अघि हामीले के गरेको थियौँ भन्दा डब्लु जेनेरेट गर्नको लागि कसरी गएको थियौँ त भन्दा एसमा चाहिँ मैले चाहिँ के गरेँ भने सुरुमा एसको ठाउँमा चाहिँ एसएसले रिप्लेस गरेँ, किनभने मलाई चाहिँ सुरुमा नि ए चाहिएको छ, लास्टमा नि ए चाहिएको छ। त्यो भएको हिसाबले एसको ठाउँमा ए सब्सटिट्युट गर्न पाइन्छ, त्यही भएर मैले एसको ठाउँमा एसएसले सब्सटिट्युट गरिदिएँ है। त्यसपछि अब लेफ्ट मोस्ट हो भने त लेफ्टतिरबाट सब्सटिट्युट गर्दै जानु पर्यो। सो फर्स्टमा यो एसको ठाउँमा एले सब्सटिट्युट गरिदिएँ, बाँकीलाई जस्ताको त्यस्तै सारिदिएँ हो। मैले यहाँनिर एस इम्प्लाइज एसएस युज गरेँ, यहाँनिर एस इम्प्लाइज ए युज गरेँ हो। भने अब लेफ्ट मोस्टमा त यही एस छ भने मलाई त अब फेरि नेक्स्ट ए पनि चाहिएको छ भने मैले यो रुल युज गर्न सक्छु नि त हो। सो त्यही भएर एएस भन्ने रुल युज गरेँ अनि एस इम्प्लाइज यसमा चाहिँ एएस चाहिँ युज भयो है। अब नेक्स्ट भनेको चाहिँ यो ए छको ठाउँमा चाहिँ मैले यो दुईवटा मध्ये एउटा सब्सटिट्युट गर्न पाउँछु। अब मेरो रिक्वायरमेन्ट चाहिँ के छ भने मलाई एउटा ए र बी अझै चाहिएको छ भने मैले बिएले त सब्सटिट्युट गर्न पाउँदिनँ, सो डेफिनेटली यही राख्नु पर्यो। सो मैले ए को ठाउँमा एसबिएले सब्सटिट्युट गरिदिएँ, लास्टको एस भनेको एज it is नै सारेको छु, किनभने हामी लेफ्ट मोस्टमा गइरहेछौँ, लेफ्टतिरबाट सब्सटिट्युट गरिरहेछौँ। हामीले यहाँ कुन रुल युज गऱ्यौँ, ए भनेको एसबिए भन्ने चाहिँ रुल युज गऱ्यौँ हो। भने अब फेरि यो एसको ठाउँमा के राख्ने त, यो एउटा ए राखिदियो भने त पुग्ला नि, किनभने मलाई त थर्डमा त यो चाहिएको छ भने म के गरिदिन्छु भने त्यो एले सब्सटिट्युट गरिदिन्छु, बाँकीलाई जस्ताको तस्तै सारिदिन्छु। सो यसमा मैले के गरेँ, एसको ठाउँमा एले सब्सटिट्युट गरेँ हो। भने अब बी त छँदैछ, अब यो ए को ठाउँमा चाहिँ मसँग अप्सन छ एसबिएले सब्सटिट्युट गर्ने कि बिएले सब्सटिट्युट गर्ने भनेर। अब त्यसको लागि चाहिँ हामी क्वेसनमा हेर्ने, यहाँसम्मको त आइसकेको छ हो, अनि लास्टको एसलाई यो एले सब्सटिट्युट गरे भइहाल्यो भने डिरेक्टली बिएले सब्सटिट्युट गर्यो भने त मेरो स्ट्रिङ त जेनेरेट हुने रहेछ। सो मैले बिएले चाहिँ सब्सटिट्युट गरिदिएँ। सो यसमा मैले के गरेँ हो, ए को ठाउँमा बिएले सब्सटिट्युट गरिदिएँ एन्ड फाइनल्ली लास्टको एसलाई चाहिँ एले सब्सटिट्युट गर्यो भने मेरो स्ट्रिङ जेनेरेट भयो है। यो भने चाहिँ के भयो त, हामीले अगाडि गरेको डेरिभेसन भयो, लेफ्ट मोस्ट डेरिभेसन भयो। अब यो लेफ्ट मोस्ट डेरिभेसनलाई चाहिँ मैले ट्री स्ट्रक्चरमा कन्भर्ट गरेँ भने चाहिँ त्यसलाई चाहिँ मैले के भन्छु त, डेरिभेसन ट्री भनेर भन्छु है। ठिक छ। सो डेरिभेसन ट्री भनेको चाहिँ कस्तो हो त भन्दा it is a tree होइन, जसको चाहिँ एउटा भन्दा बढी ब्रान्चेसहरू हुन्छ, त्यही भएर त्यसलाई हामीले एन एरे ट्री भनेर भन्छौँ है। के भन्यो?
यो पार्ट बुझिसक्यो हो म्याम, पछाडि।
ए ल, अब ट्री चाहिँ बुझाएको थिएन होइन?
ट्री चाहिँ बुझिसक्यो हो म्याम, अगाडिको चाहिँ त्यो क्वेसनको त्यो थोरै बुझ्नु।
ए यो चाहिँ बुझाएको थिएन भने अब त्यो प्रडक्सन रुललाई ट्रीमा लान चाहिँ सक्छौ तिमी?
हजुर हजुर म्याम।
ल भइहाल्यो नि त, अगाडि त यति मात्रै भनेको थियो हामीले। ल
Thank you ma'am. Ma'am recording stop गरिदिनु।
गर्छु।